पुनः पनि सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत गर्दै निमावि तहको स्पेसली रिभिजन यो कमान्डो कक्षामा तपाईँहरूलाई हार्दिक स्वागत गर्दै आजको टपिकमा म अगाडि बढेँ। मूल्याङ्कनका बाँकी रहेका टपिक शीर्षकहरूलाई हामी कन्टिन्यू अगाडि बढाउनेछौँ। पहिलो आजको शीर्षकमा हामी अक्षराङ्कन प्रणाली, लेटर ग्रेडिङ सिस्टमको विषयमा हेर्छौँ। के छ त लेटर ग्रेडिङको बारेमा? के यो यसो हाइलाइट गरेको पोइन्टलाई यसो सर्टकट के गर्नुहोस् है, कपीमा नोट गरिहाल्नुहोस्, ठिक छ। अब अक्षराङ्कन प्रणाली भन्नाले के बुझिन्छ त? के हो त? विद्यार्थीबाट विद्यार्थीको उपलब्धि जुन प्राप्ति हुन्छ, अङ्क हुन्छ, त्यसलाई एउटा अक्षरको मापदण्डबाट चाहिँ प्रकाशन गर्नु अथवा त्यो मापदण्ड अक्षराङ्कन मापदण्डबाट अथवा अक्षरको प्रयोग गरेर श्रेणी विभाजन गर्ने त हो नि, हैन? अक्षरको प्रयोग गरेर श्रेणी विभाजन गर्ने विधि सबैभन्दा यदि प्रचलनमा रहेको छ भने यो चलिरहेको छ अथवा विश्वमा लगभग यो अक्षराङ्क पद्धति नै धेरै ठाउँमा चलिरहेको छ, होइन? अब यो प्राप्ताङ्कलाई के गरिन्छ? ABCD जस्ता अल्फाबेटको प्रयोग गरी के गरिन्छ त? विभाजन अथवा छुट्याइन्छ, निर्धारण गरेको हुन्छ है। जस्तै एउटै अक्षरमा पनि प्राप्ताङ्क भिन्नता देखाउन धनात्मक र ऋणात्मक पनि हुन्छ। हेर्नुहोस्, यसमा विशेषता अक्षराङ्कन पद्धति अथवा अक्षराङ्कन प्रणालीको लेटर ग्रेडिङ सिस्टमको विशेषता तलका मध्ये कुन होइन, कुन हो भनेर प्रश्न सोधिरहेको हुन्छ। अब अक्षराङ्कन पद्धति के रहेछ त? अक्षरमा प्रयोग गरेर व्याख्या गरेको हुन्छ, होइन? प्राप्ताङ्कलाई ABCD अथवा अक्षरमा प्रस्तुत गरेको हुन्छ, विभाजन गरेको हुन्छ, जसलाई के गरेको हुन्छ भने प्राप्ताङ्कलाई छुट्याउनको लागि धनात्मक तथा ऋणात्मक चिन्हहरूको पनि प्रयोग गरेको हुन्छ। प्लस, होइन? नेपालमा चाहिँ तपाईँको के छ? बी प्लस, होइन, बी भनेर लेखेको छ भने कुनै कुनै अन्य अन्य कन्ट्रीमा बी माइनस, होइन, अथवा अन्य लेभलहरूमा, विभिन्न लेभलमा, विद्यालय लेभलमा सायद बी प्लस यस्तो, होइन, B, B plus, A, A plus, C, C plus, D, होइन, नन ग्रेड छ। तर माथिल्लो लेभलमा माइनसको पनि व्यवस्था गरेको छ, बी माइनस, होइन, अनि बी प्लस भनेर धनात्मक र के त ऋणात्मक दुवै चिन्हको प्रयोग गरेको पनि पाइन्छ। धनात्मक तथा ऋणात्मक चिन्हको प्रयोग हुने यो पनि एउटा विशेषता हो है। अनि नेपालमा प्रयोग गरेको हेर्नुहोस्, प्राविधिक यो प्राविधिकतर्फ चाहिँ एसएलसीमा है, त्यति बेला एसएलसी थियो, 2071 सालमा पहिलो पटक लेटर ग्रेडिङ चाहिँ प्रयोगमा ल्यायो नेपालले है। नेपालमा चाहिँ पहिलो पटक कहिले सुरुवात भयो भनेर आउन सक्छ, 2071 सालमा। 2071 सालदेखि प्राविधिक एसएलसीतर्फ चाहिँ लागू गरेको लेटर ग्रेडिङ सिस्टमलाई है त। अब यसले कसले यो भनेको के हो त भनेर यहाँनिर आउन सक्छ साथीहरू, यो एकदमै महत्त्वपूर्ण छ। यो प्रचलित प्रणाली जुन चाहिँ ग्रेड पोइन्ट एभरेज भन्छ, जिपिए को फुल फर्म के हो त भनेर पनि सोधिन सक्छ। हेर्नुहोस् त, हाइलाइट गरेको यसो नोटेड गर्नुहोस् है। जिपिए को फुल फर्म के रहेछ? Grade point average, grade point average है, जिपिए। ग्रेड भन्दा जिपिए हेर्नुपर्छ, जिपिए हेर्नुपर्छ भनेर भनेको हुन्छ है। ल, अर्को के छ भने यहाँनिर यो लेटर ग्रेडिङको सम्बन्धित सबैभन्दा पहिला यसलाई प्रयोगमा ल्याउने भनेको चाहिँ यो मार्क डब्लु ड्रम है। को हो त? Mark W Drum, Mark W Drum यिनी चाहिँ एउटा प्रोफेसर हुन्, एथेन्स स्टेट युनिभर्सिटीका एउटा प्रोफेसर हुन्। उनीहरूले चाहिँ सबैभन्दा पहिला प्रयोग गरेको पाइन्छ मार्क डब्लु ड्रम, ठिक छ। जिपिए को फुल फर्म के त? Grade point average. कहिलेदेखि सुरुवात भयो? 2071 सालबाट प्राविधिकतर्फ एसएलसीमा सुरुवात गरेको। यो धनात्मक ऋणात्मक दुवै हुन्छ। प्राप्ताङ्कलाई ABCD अथवा अक्षरमा प्रस्तुत गर्ने हो अथवा अक्षरको प्रयोग गरेर श्रेणी विभाजन गर्ने हो है। त्यसपछि योभन्दा पहिला उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग 2055को प्रतिवेदनले पनि यो नेपालमा अक्षराङ्कन प्रणालीको लाई चाहिँ जोड दिएको, विकास क्रममा सर्वप्रथम जोड दिने, प्रयोगमा ल्याउने, गरिनुपर्ने भनेर सिफारिस गर्ने भनेको चाहिँ को हो त? यसरी पनि सोधिन सक्छ। हेर्नुहोस्, अक्षराङ्कन पद्धति नेपालको अक्षराङ्कन, यो अक्षराङ्कन प्रणालीलाई विकास ल्याउने अथवा यो ग्रेड प्रणालीलाई चाहिँ प्रयोगमा ल्याउनु पर्छ भनेर सिफारिस गर्ने प्रतिवेदन कुन हो त? सर्वप्रथम कुन प्रतिवेदनले पेश गरेको थियो, सिफारिस गरेको थियो भनेर पनि प्रश्न इक्जाममा आउन सक्छ। कुन रहेछ त? राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055ले के गरेको? ग्रेड प्रणालीको प्रयोग गरिनुपर्ने भनेर सिफारिस गरेको। यसो की पोइन्ट गर्नुहोस् है, सुन्नुहोस्, की पोइन्टहरू रातो बनाएको हाइलाइट गरेको कुरालाई यसो सर्टकटमा नोट गर्नुहोस् है त। अनि एसएलसी अध्ययन प्रतिवेदन 2062ले पनि के गरेको त? यसलाई जोड दिएको थियो। यो महत्त्वपूर्ण छैन तर यो महत्त्वपूर्ण छ।
उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोग प्रतिवेदन 2055 ले सर्वप्रथम यो लेटर ग्रेडिङ प्रणालीलाई प्रयोग गरिनुपर्छ भन्ने कुरालाई चाहिँ सिफारिस गरेको पनि हो। अब यसको कार्यविधि पनि आएको छ होइन। यो मङ्सिर 2072 साल मङ्सिर 23 गते एउटा स्वीकृत भएको थियो। राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले यो विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यविधि स्वीकृत गरेको थियो है। अहिले फेरि अर्को कार्यविधि आएको छ, 71मा भयो होइन, सैद्धान्तिक रूपमा लागू गर्ने। यस्ता डेटहरू त्यति नसोध्ला है, यी डेटहरू त्यति नसोध्ला। माथि कुराहरू यसबाट सोध्ने भनेको अक्षराङ्कन पद्धतिका विशेषता कुराहरू होइन। मेन पोइन्ट अझ बाँकी नै छ। यो 4 चौथो पटक पनि पाँचौँ सायद छैटौँ पटक समथिङसम्म यो संशोधन भइसक्यो, ती कुराहरू सोध्दैन। अब मेन भनेको यहाँनिर छ हेर्नुहोस्, यसको महत्त्व, फाइदा, के को लागि प्रयोग गरिन्छ, किन प्रयोग गरिन्छ होइन, के उपयुक्त होला, कुन भनाइ उपयुक्त होला, कुन सही छ भन्ने जस्ता विविध क्रियापदहरू राखेर हामीलाई प्रश्न सोध्छ। जस्तै अक्षराङ्कन पद्धतिको महत्त्व के हो त, ठिक छ। अब एउटा त प्रमाणीकरण गर्ने पनि हो होइन। अनि यसले के गर्छ भने शैक्षिक क्षतिलाई न्यूनीकरण गर्न पनि सहयोग पुर्याउँछ। अनि यसको निश्चित मापदण्डमा आधारित व्याख्या गरेको हुन्छ। हेर्नुहोस्, निश्चित मापदण्डमा हुन्छ नि त, के कस्तो गर्ने, कति ग्रेड दिने, के गर्ने, कति जिपी आउने हो, यो मापदण्डमा आधारित परीक्षा त्यसको व्याख्या गर्ने यो चाहिँ एउटा के हो त प्रणाली हो। यसले पास फेल सन्तासबाट हटाउने भनेको छ। अब पहिला हटाउने हटाउने भन्यो, अहिले फेरि यो तनाव पारेको छ होइन। हुन त हो, पास फेल नहुने, सबै पास हुने, ग्रेडमा ल्याउने भन्ने कुरा छ। अब यो त एउटा मापदण्ड त हो होइन, मापदण्ड हो। अब मापदण्डमा अब यसलाई फेरि नन ग्रेड राख्ने, फेरि इक्जाम दिन नपाउने, पास नहुने भन्ने कुरालाई पनि जोड दियो। पहिला चाहिँ यस्तो थियो है, अहिले फेरि अहिले यो परिवर्तन गरेर के गर्यो त, 35 नआयो भने नन ग्रेड राख्ने, अब फेरि मौका दिने, मौका दिएर भने पास भएन भने फेरि फेल हुने, पहिलाकै सिस्टम ल्यायो है। यी कुराहरू हेर्नु होला, यो विश्वसनीयता कायम गर्न भन्ने कुरा छ। सामान्यतया यसो बुझेर तपाईँले यसको फाइदा विशेषता कुराहरू हेर्न सक्नुहुन्छ है त। अब यसका सीमितता पनि छन् हेर्नु साथीहरू, यो सीमितता बेफाइदा एकदमै महत्त्वपूर्ण छ है, फाइदा भन्दा यी कुराहरू। यसको स्तर पहिचान हुँदैन, वास्तविक स्तर पहिचान हुन्छ त। ए प्लस भनेको कति त, 91 हो कि 99 हो कि 100 हो, कति हो त ए प्लस भनेको? 4 जिबी भनेको कति, एक्ज्याक्टली यति हो भन्ने वास्तविक स्तर पहिचान हुन्छ त? हुँदैन हो। त्यसैले अक्षराङ्क पद्धतिको तलका मध्ये फाइदा कुन होइन भनेर सोध्दैलाई यसले के गर्दैन, वास्तविक स्तर पहिचान गर्न सक्दैन है। अनि विद्यार्थीको प्रतिस्पर्धाको भावनामा पनि हरास आउँछ, भावनामा पनि यो प्रतिस्पर्धाको भावनामा हरास आउँछ। राम्रो गरेर 99 ल्याउनेले पनि 4 जिबी नै भयो, ए प्लस नै भयो, 90 ल्याउनेले पनि ए प्लसै भयो होइन। प्रतिस्पर्धा के भयो त, ग्रेडको आधारमा हेर्ने भने के भयो, ए प्लस ए प्लसै भयो होइन। प्रतिस्पर्धा पनि हरास आउने गर्दछ। अब यो पास फेल नहुने भन्ने कुरा थियो पहिला, अहिले त पास फेलको कुरा जोड दिएको छ होइन। अनि अर्को चाहिँ यो मूल्याङ्कन शिक्षकमा पनि यो कठिन हुन्छ साथीहरू, यो अक्षराङ्क पद्धति मूल्याङ्कन गर्न पनि एकदमै कठिन हुन्छ, व्यवस्थापन गर्न होइन, ग्रेड सिट बनाउन यताउता गर्न कठिन पनि हुने गर्दछ। र व्यक्तिगत भिन्नता छुट्याउन पनि गाह्रो छ, किनभने वास्तविक स्तर पहिचान गर्न सकिँदैन भने व्यक्तिगत स्तर पनि छुट्याउन अथवा व्यक्तिगत भिन्नता छुट्याउन पनि गाह्रो हुने हो नि त होइन। त्यसैले यस्ता कुराहरू के छन् त अक्षराङ्कन पद्धतिका बेफाइदा छन्। यहाँबाट भाषिक कुराहरू हामीलाई सोधिन सक्छ। अब विशेष गरी हेर्ने भनेको हाम्रो लेटर ग्रेडिङ निर्देशिका 2078 72 भन्दा पनि 78 हेर्नुपर्छ। कहिले जारी भयो त यो? 2000 कहिले भयो? 2078 साल पुस 7 गते जारी भएको, ठिक छ यो निर्देशिका। ल अब यहाँनिर मेन पोइन्टहरू मैले गएँ, यसमा के परिभाषा गरेको छ साथी, ठिक छ। अब नियमावली भन्दा शिक्षा नियमावली अनुसार नै बनाएको हो होइन। अनि पाठ्य घण्टा भनेको चाहिँ क्रेडिट our होइन। यसमा के भनेको छ, यसले पनि भनेको छ हामीले पाठ्यक्रम पनि बढ्यो होइन। एक 32 घन्टा, 32 घन्टा जुन चाहिँ एक साप्ताहिकमा चाहिँ 32 घन्टा जुन चाहिँ पढाइको लागि, पढाइ सञ्चालनको लागि खर्च गर्नुहुन्छ भने त्यो भनेको चाहिँ के हो त, क्रेडिट our अथवा पाठ्य घन्टा हो है। एक पाठ्य घन्टा बराबर 32 कार्य घन्टा हुन्छ है भनेर भनेको छ। अनि लेटर ग्रेडिङ भन्नाले के भनिन्छ भनेर परिभाषित गरेको छ। यो भनेको चाहिँ सक्षमताको मूल्याङ्कन, तोकिएको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गरेको सिकाइ स्तर केमा प्रस्तुत गर्ने त, अक्षरमा गरिने प्रस्तुति भनेर सम्झिनुपर्छ। यो लेटर ग्रेडिङ निर्देशनमा लेखेको परिभाषा हो। के त, तोकेको सक्षमताको मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने सिकाइ स्तरलाई नै अक्षरमा के गर्ने त? प्रस्तुत गर्ने। केमा प्रस्तुत गरिन्छ त? अक्षरमा। जुन चाहिँ सिकाइ उपलब्धि के छ हैन, स्तर, त्यो मूल्याङ्कन पश्चात विद्यार्थीले हासिल गर्ने जुन सिकाइ स्तर छ त्यो सिकाइ स्तरलाई केमा गर्ने हो त? प्राप्ताङ्कलाई मापन गरिसकेपछि त्यसलाई केमा व्याख्या गर्ने, प्रस्तुति केमा हुन्छ त? अङ्कनमा हुँदैन, त्यो चाहिँ अक्षरमा हुन्छ। हो, त्यसलाई नै के भनिन्छ? लेटर ग्रेडिङ भनेर भनिन्छ। क्लियर हुनु होला है। अनि अब यहाँनिर एउटा ग्रेड पोइन्ट भन्ने हुन्छ। ग्रेड पोइन्ट भन्ने, यसलाई चाहिँ ग्रेड पोइन्ट भनेको चाहिँ स्तरीकरण अङ्कमा प्रस्तुत गरिएकोलाई चाहिँ अनुसाङ्ख्यिकी मान भनिन्छ है। यो एकचोटि प्रासमा सोधेको पोइन्ट हो। अनुसाङ्ख्यिकी मान भनेर पनि यहाँ उल्लेख गरेको छ, यसलाई अनुसाङ्ख्यिकी मान भनिन्छ है। के भनिन्छ त? अनुसाङ्ख्यिकी मान। अहिले पनि प्रश्न छन् है, हामी थप प्रश्न हेर्छौँ, अहिले प्रश्न हेर्छौँ। के भनिन्छ? स्तरीकृत अङ्कलाई अथवा ग्रेड पोइन्टलाई के भनिन्छ? अनुसाङ्ख्यिकी मान पनि भनिन्छ। यसलाई हेर्नुहोस् है त, यो प्रासमा सोधेको प्रश्न हो, यो पोइन्टबाट लाइसेन्समा पनि सोधिन सक्छ। ल, अब यसको उद्देश्य भनेको प्रमाणीकरण गर्ने। यो अक्षरगत रूपमा चाहिँ कतिवटा निर्धारण गरेका छन् हेर्नुहोस् त, 8वटा अक्षरगत स्तर सूची निर्धारण गरेका छन् हो। प्रमाणीकरण गर्ने, शैक्षिक क्षति न्यूनीकरण गर्ने भन्ने कुराहरू छन्। यसका उद्देश्य, यो निर्देशिका जारी गर्नुका उद्देश्य। अब यहाँनिर तपाईँहरूको हेर्नुहोस् है, के भनेको छ भने यसले विद्यालय तहमा पठन पाठन सञ्चालनका लागि सामान्यतया 60 मिनटको 1 घन्टी हुनुपर्छ है भन्ने कुरा पनि जोड दिएको छ यो निर्देशिकाले है। 1 घन्टी भनेको कति मिनट हुनु पर्यो? 60 मिनट हुनु पर्यो। अनि एक पाठ्य घन्टामा भनेको चाहिँ कति त? 32 कार्य घन्टा हुनु पर्यो भन्ने कुरा पनि तोकिदिएको छ। अब हाम्रो यो निर्देशिकामा विशेष गरी यो ग्रेड निर्धारणका कुराहरू उल्लेख गरेको छ। विद्यालय शिक्षाको कुरा है, माथिल्लो उच्च स्तरीय अथवा माथिल्लो उच्च शिक्षाको कुरा होइन, विद्यालय स्तरको विद्यालय शिक्षामा भएको कुरा चाहिँ यो निर्देशिकाले उल्लेख गरेको छ। के छ त हेर्नुहोस् त, विद्यालय शिक्षा कक्षा 1 देखि 12 मा लेटर ग्रेडिङ लागू गरेर अध्याय बमोजिम ग्रेड निर्धारण गरिनेछ भनेर उल्लेख गरेको छ। भेरी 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 इम्पोर्टेन्ट भनेको यही टपिक हो। भेरी भेरी भन्ने यो पोइन्ट है, यो पोइन्टबाट माइमा पनि सोध्यो, निमामा पनि सोध्यो, योबाट पटक पटक सोधिरहेको छ। फेरि हामीलाई निमाविलाई यसबाट सोध्न सक्छ। के छ यसमा? क्लियर छ नि होइन? म यो रिभिजन कक्षामा छु है, तपाईँले सबै नोट गर्न पाउनुहुन्न, के के की पोइन्ट नोट गर्नुहोस्। अब यसलाई स्क्रिनसट गरेर पछि नोट गरेर यसो बुझ्नुहोस्, तर म यहाँ बुझाउने कोसिस गर्नेछु। मैले बुझाउँदै गर्दा तपाईँ क्लियर हुनुहुन्छ, ठिक छ? ल अब यहाँनिर हेर्नुहोस्, कतिवटा छन् जम्मा? सबैभन्दा पहिला कतिवटा श्रेणी विभाजन गरेको छ त? कतिवटा हो, कतिवटा साथीहरू भन्नुहोस् त, कति तहमा निर्धारण गरेको छ? 8। जम्मा यसमा कति निर्धारण गरेको छ? 8वटा है। कति छन् त? 8वटा। सबैभन्दा माथिल्लो कुन, सबैभन्दा तल्लो कुन? माथिल्लो भनेको सबैभन्दा तल्लो भनेको चाहिँ 35 भन्दा कम। यसलाई हामी के भन्छौँ? माथिबाट हेर्नुहोस्, तलबाट हेर्नुहोस्, सकेसम्म माथिबाट भन्दा तलबाट हेर्दा क्लियर हुन्छ है। 35 भन्दा कम, यसले के गरिदियो? यो निर्देशिकाले के गरिदिएको छ? यो संशोधन गरेर यो निर्देशिकाले के गर्यो भने यो 35 भन्दा कम आएको छ भने त्यस्तोलाई के गर्ने त? अवर्गीकृत, नन ग्रेड, एमजी भन्ने। त्यो सफल हो त? होइन। सफल हो? होइन है। त्यो के त? एनजी हो, अवर्गीकृत हो, नन ग्रेडेड हो। त्यसको लागि प्रमाणपत्र पनि प्रदान गरिँदैन भन्ने कुरा चाहिँ यो निर्देशिकाले जारी गरेको छ। अब हामीलाई थाहा छ 35 भन्दा कम, ल 35 भन्दा कम आयो भने के गर्ने? 35 भन्दा कम आयो भने के हुने त? नन ग्रेड है। अब यहाँनिर हेर्नुहोस्, तपाईँलाई माविमा पनि सोधेको थियो नन ग्रेड र सर्वोत्तम आउटस्ट्यान्डिङ कुन हो भनेर, कुनलाई छुट्याएको छ भनेर है। 35 भन्दा कम अथवा असफल यहाँनिर अवर्गीकृतको रूपमा उल्लेखित गरेको छ। नन ग्रेड एनजी भनेको कति त? 35 भन्दा कम है। 35 आयो भने होइन साथीहरू, 35 भन्दा कम आयो भने के त? 35 भन्दा कम भनेको 34 आयो। घुमाएर सोध्दैला, यदि रामले कुनै विषयमा हैन लिखितमा चाहिँ यति आयो हैन, 34 नम्बर आयो, 100मा 34 नम्बर आयो भने पास कुन श्रेणीमा राखिन्छ?
उपलब्धि स्तरको व्याख्या के हुन्छ भनेर पनि भनिदिन सक्छ। अब 34 नम्बर आयो भने के हुने, उपलब्धि स्तरको व्याख्या के हुने त? 34 अङ्क आयो भने अवर्गीकृत हुने, एनजी हुने हो कि होइन? त्यसरी पनि सोधिन सक्छ। अब हामीलाई थाहा छ सबैभन्दा कम भनेको 35 भन्दा कम हो, त्यो भनेको एनजी हो। अब त्योभन्दा माथि जाने हो हामीले, अब योभन्दा माथि हामीले लिने है त। अन्तिममा हामीलाई थाहा छ सबैभन्दा तल्लो भनेको 35 भन्दा कम। अब यहाँनिर के छ, सबैभन्दा पहिला यसमा हेर्नुहोस् त, 35मा 5 जोडेको छ, हेर्नुहोस् 35 मा 5 जोड्यो, यसमा 5 जोड्यो, त्यसपछि के के कति कति जोड्यो भन्नुहोस् त, प्लस 10, यसमा पनि 10, यसमा पनि 10 होइन, यसमा पनि 10, यसमा पनि 10, यसमा पनि 10, 10 को जोड्दै अगाडि बढेको छ नि होइन। 35मा के गर्ने त, 5 जोडेको हेर्ने, 5 जोड्यो, 35मा 5 जोडेको 40, त्यो भनेको 35 देखि 40 होइन, 35 देखि 40 आएको छ भने 35 र सोभन्दा माथि, 35 र सोभन्दा माथि र 40 भन्दा कम आयो, 40 आएको छैन तर 39 आयो भने त्यो चाहिँ के हो त, त्यसको स्थिरीकृत अङ्क कति हुन्छ, 1.6 हुन्छ। अक्षर यो उपलब्धि स्तरको अक्षर कति हुन्छ, के हुन्छ त, डी हुन्छ। र त्यसलाई चाहिँ उपलब्धि स्तरको व्याख्या हामीले के गर्छौँ, आधारभूत बेसिक कुरा जानेको रहेछ है भनेर हामी बुझ्छौँ। यो भनेको सफल हो भन्ने किसिमको हामी लिन्छौँ है, सफल हो भन्ने किसिमको लिन्छौँ। डी भनेर राख्यो, अवर्गीकृत भन्दा माथिल्लो त्यो भनेको डी, जसले 35 आयो, 35, 36, 37, 38, 39 सम्म आयो भने त्यो भनेको डी हो, त्यसको 1.6 आउँछ, जसलाई हामी आधारभूत कुरा जे जानेको छ त्यो ठिक छ है, जाने रहेछ भन्ने कुरा चाहिँ, तर राम्रो होइन है यतिसम्म। यसलाई सम्झिनुको लागि अब यसमा तपाईँको 5 5 जोड्दै जाने, यसमा कति जोड्दै जाने, 4 4 जोड्ने त हो नि हो, यसमा 4 जोड्ने, यसमा 4 जोड्ने, यसमा 4 जोड्ने, प्रत्येकमा 4 4 जोड्दै अगाडि बढ्ने हो। अनि तपाईँले भन्नुहोला सर सबैलाई औँला गन्ती गर्दै 4 जोड्ने त, औँला गन्ती गर्दै 4 जोड्ने, त्यो टाइम त धेरै जान्छ। अब के गर्ने त? त्यो हो भने अब तपाईँले एउटा सम्झिनुहोस्, एउटा याद गर्नुहोस्। त्यो याद भनेको चाहिँ कुन याद गर्नुहोस् त, गुड। गुड मात्र याद गर्नुहोस् है। के याद गर्ने? गुड। गुड भनेको उत्तम हो, उत्तम, धेरै माथि पनि होइन तल पनि होइन, गुड भयो। गुडलाई याद गर्नुहोस्। त्यो गुड भनेको के त? हेर्नुहोस् त, गुडको उल्टो के हुन्छ? ब्याड हुन्छ हो, बी ब्याड। अनि यो यसको कति हुने? 2.8। योलाई एउटा सम्झिनुहोस् है, एउटा सम्झिनुहोस्। यो भनेको गुड भनेको चाहिँ 60 देखि 70 भनेको चाहिँ हामीलाई थाहा छ नि, 60 र सोभन्दा माथि 70 भन्दा कम हो। यसलाई हामी के भन्छौँ, के भन्छौँ भन्नुहोस् त? यो फर्स्ट डिभिजनको पहिलो हो नि होइन। पहिला हामी फर्स्ट डिभिजन भन्थ्यौँ 60 देखि होइन 79 सम्मकोलाई फर्स्ट डिभिजन भन्थ्यो। हो, 60 आयो भने यस गुड, फर्स्ट डिभिजन त आएछ भन्ने हो। एउटा सम्झिनुहोस् है, एउटा सम्झिनुहोस्, मात्र एउटा सम्झिनुहोस्। अनि त्यसपछि तल माथि हेर्दै जाने। अब यसको त एउटा सम्झिनु भयो भने 60 देखि 70 होइन, त्यसपछि 50 देखि 60 यही दोहोरिएको छ होइन। अथवा यसमा 10 10 जोड्दै जाने, माथि 10 10 जोड्दै जाने, तल 10 10 जोड्दै घटाउँदै जाने, त्यो गर्नु पर्यो होइन। एउटा चाहिँ बिचको एउटा याद गर्नुभयो भने अरू सबै याद हुन्छ। जस्तै यसमा तपाईँले बी भनेको 2.8 हो, 28 हो भनेर, 28 होइन 2.8 है सम्झिने, 28 हो भनेर सम्झिने के है। पहिला पहिला भन्थ्यो कि 32 को पास हुन्थ्यो, 28 आयो भने 27 आयो भने ग्रेस गरेर 32 बनाइदिन्थ्यो भन्ने हुन्थ्यो कि है। यो 28 त होइन, 2.8 हो, सम्झिने कि त्यसरी है। यो भनेको यति आयो भने गुड हो, यो आयो भने गुड है, 2.8 आयो भने गुड। त्यो भनेको चाहिँ ब्याड हुनु भएन भनेको मतलब त्यो बी हो है, ब्याड हुनु भएन बी। अब योभन्दा माथि तपाईँले यदि यसमा 4 0.4 जोड्यो, 0.4, अथवा तपाईँलाई यसलाई 28 सम्झिनु भयो भने 4 जोड्ने हो, अथवा 0.4 जोड्यो भने 32 पुग्यो है। यहाँनिर अथवा यसलाई 28 मान्नुहोस् न, 28 मान्यो भने 4 जोड्दा 32 भयो। यो 3.2, यो 3.2 के हो त? यसमा 4 जोड्यो भने यता 10 जोड्नुहोस्, 70 देखि 80 भयो। अब यसमा बी हो भने बी प्लस होला, अनि त्यसपछि ए आउँछ, ए प्लस होला। यसको त अक्षरको त त्यति गाह्रो छैन होइन, यो स्तरीकृत अङ्क हल्का झुक्किन्छ कि भन्ने, ठिक छ।
अनि त्यसपछि अब 3.6 आयो भने के हो भनेर सोधिदिन सक्छ। 3.6 आयो भने त्यसको उपलब्धि प्रतिशत कति हुन्छ भनेर सोध्न सक्छ। प्रतिशाङ्क कति हुन्छ त 3.6 आयो भने? अब हामीले 2.8 थाहा छ, 2.8 है, 2.8 भनेको 60 हो, त्यसपछि 70, त्यसपछि 80, 3.6 भनेको हैन, अनि त्यसपछि 90, 90 भनेको 4 हो। ठिक छ। त्यसरी चाहिँ हामीले यसो काउन्ट गर्नुभयो भने तपाईँले पाउनुहुन्छ, तपाईँले सल्भ गर्न सक्नुहुन्छ। सबैभन्दा माथिल्लो भनेको चाहिँ 90 हो, 90 र सोभन्दा माथि त्यो भनेको 4 जिपिए हैन, यसलाई हामीलाई के भन्छौँ त ए प्लस भन्छौँ। ठिक छ। ल यसो सम्झिनु होला साथी, तपाईँले एक दुईचोटि लेख्नुभयो भने सम्झेर हामीले सजिलै थाहा पाउँछौँ। अब क्वेसनहरू प्र्याक्टिस गर्यो भने तपाईँले मूल्याङ्कन गर्न सक्नुहुन्छ प्रश्नहरूको होइन, छुट्याउन सक्नुहुन्छ, त्यति गाह्रो चाहिँ छैन। एउटा सम्झिनुहोस्, तल माथि यसो तल माथि गइहाल्नुहुन्छ है त। 3.2 बी होइन, गुड भन्ने सम्झिनुहोस्, त्यो 60 ल्यायो भने गुड भन्ने भनेर सम्झिनुहोस्, अनि तल माथि तपाईँले यसो बुझिहाल्नुहुन्छ, त्यस्तो गाह्रो हुँदैन। तर हामीलाई हल्का गाह्रो भनेको फेरि यो उपलब्धि स्तरको व्याख्या पनि हो। यो उपलब्धि स्तरको व्याख्या पनि हामीलाई थोरै तपाईँले झुक्किनुहुन्छ, कहिलेकाहीँ झुक्किन्छ है। अब गुड भन्ने थाहा छ हामीलाई, मात्र गुड भन्ने सम्झिनुहोस्, अनि अन्तिममा यान्ची भन्ने सम्झिनुहोस्। गुड भनेको थाहा छ, त्यसपछि माथि आयो भने भेरी गुड, एक्सलेन्ट, आउटस्ट्यान्डिङ, तल गयो भने के भने त सेटिस्फ्याक्टरी, एक्सेप्टेबल, आधारभूत होइन, अनि अन्तिममा नन ग्रेड त थाहा नै छ हामीलाई। आठवटाको चाहिँ, आठवटामा सातवटाको चाहिँ तपाईँले रिलेसन बनाउनु है त। उत्तम अनि उत्कृष्ट, अत्युत्तम, सर्वोत्तम। एक्सलेन्ट भनेको चाहिँ अत्युत्तम है, अनि भेरी गुड भनेको चाहिँ के त उत्कृष्ट, गुड भनेको उत्तम है। गुड गुडलाई केले जनाएको छ? गुड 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 भन्दा बित्तिकै उ उ आउँछ नि होइन, उ उ दुईटामा गुडमा पनि उत्तम छ, भेरी गुडमा उत्कृष्ट है। यहाँनिर झुकिन्छ कि अति उत्तम हो कि उत्कृष्ट हो कि भनेर यो दुईटामा झुक्किने हुन्छ। त्यसैले यहाँनिर सम्झिनु होला, गुड आयो भने उ आउँछ अगाडि है। अनि अत्युत्तम र सर्वोत्तम भन्ने त हामीलाई थाहा नै छ, सर्वोत्तम भनेको सबैभन्दा माथि सर्वोच्च निकाय भन्ने छ नि होइन, सर्वोत्तम भनेको आउटस्ट्यान्डिङ। यसो सम्झिनु होला। अब सर्टकटमा भयो तपाईँले सम्झिने हो भने ओइ भिजेस अब भनेर सम्झिने। कसरी सम्झिने त? ओइ भिजेस अब भनेर सम्झिने। पानी परेको थियो, ओइ भिजेस अब भनेर हो, ओइ भिजेस अब भनेर सम्झिने। यो भनेको के हो भने माथिबाट तल कन्टिन्यू यसको व्याख्या गरेको है। व्याख्या उपलब्धि स्तरको व्याख्यालाई इङ्ग्लिसमा भनेको ओइ भिजेस अब भनेर। ओई भन्ने बित्तिकै ओ भनेको आउटस्ट्यान्डिङ, ई भनेको एक्सलेन्ट। ओई भनेको चाहिँ ओ भनेको आउटस्ट्यान्डिङ, ई भनेको एक्सलेन्ट, माथिबाट तल है। एक नम्बरको के हो त सबैभन्दा टपको 90 र 100 भन्दा माथि, त्यो भनेको ए प्लस हो, त्यसको जिपिए 4 हुन्छ र त्यसको उपलब्धि स्तर व्याख्या के हुन्छ? ओ हुन्छ। ओ भनेको आउटस्ट्यान्डिङ, जसलाई हामी नेपालीमा सर्वोत्तम भन्छ। ओई भनेको चाहिँ एक्सलेन्ट, जसलाई अत्युत्तम भनिन्छ। अब भिजिएस अब भनेको भिजिएस भनेको है, भिजिएस भनेको भिजिएस अब भनेको, भी भनेको भेरी गुड, जी भनेको गुड हैन, अनि एस भनेको के त सेटिस्फ्याक्टरी, अनि अब भनेको चाहिँ एबी अब है, अ ए भनेको अ हो नि, बी भयो है, अब विशेष अब भनेको एक्सेप्टेबल बेसिक। अब अन्तिमको त हामीलाई थाहा छ, नन ग्रेड नै हो, एनजी नै हो, हो अन्तिमको हामीले भोगिरहनु परेन। ठिक छ, यसरी चाहिँ सम्झिनु, ओइ भिजेस अब भनेर, ओइ भिजेस अब, ठिक छ, ओइ भिजेस अब भनेर सम्झिनु। के छ, क्लियर हुनुहुन्छ? के कति क्लियर हुनुभयो भन्नुहोस् त। जसरी पनि प्रश्न सोध्छ, अहिले हामी म्याक्सिमम योसँग सम्बन्धित रहेका म्याक्सिमम प्रश्नहरू चाहिँ सोलुसन गर्छौँ है त। जसरी पनि सोध्न सक्छ है यहाँबाट। तपाईँलाई बी अक्षर उपलब्धि स्तर बी आएको छ भने त्यसको उपलब्धि स्तरको व्याख्या के हुन्छ भनेर पनि सोध्दैला। त्यहाँ नेपालीमा पनि दिन सक्छ, इङ्ग्लिसमा पनि दिन सक्छ है। अनि यदि 2.8 आयो भने त्यसको प्रतिशत कति हुन्छ भनेर सोध्दैला। अब एनजीको कति हुन्छ भनेर सोध्दैला है। आधारभूत उपलब्धि स्तरको व्याख्या भएको कति उपलब्धि स्तर हुन्छ, अक्षर उपलब्धि स्तर कति हुन्छ, स्तरकृत अङ्क कति हुन्छ, उपलब्धि स्तरको प्रतिशत कति हुन्छ भनेर पनि सोधिन सक्छ। कतिवटा मापदण्ड निर्धारण गरेको छ भनेर सोध्दा कतिवटा त 8वटा है त। ठिक छ, ल क्लियर हुनुहुन्छ होला। अब यहाँनिर मैले थप कुराहरू केही जोडेँ यसमा, लगभग त्यही पोइन्ट हो।
यसमा मैले यो केही गरिनँ है, यो त्यति इम्पोर्टेन्ट छैन। अब यहाँनिर अर्को मेन इम्पोर्टेन्ट भनेको चाहिँ विभिन्न निकायका भूमिका पनि छ है। यहाँनिर एकदमै राम्रोसँग हेर्नु होला, फेरि यहाँबाट सोधिन पनि सक्छ। यो लेटर ग्रेडिङ कार्यान्वयनमा, कार्यान्वयन निर्देशिकामा केही निकायहरूको भूमिका छ, भूमिका है, केही निकायहरूको भूमिका उल्लेख गरेको छ, जसमा चाहिँ मन्त्रालयको भूमिका तपाईँलाई सोधिन सक्छ। लेटर ग्रेडिङ सम्बन्धित नीति मापदण्ड निर्धारण कसले गर्दछ, कुन निकायले गर्दछ भनेर। तर अप्सनमा शिक्षा मन्त्रालय हैन, केन्द्रीय भूमिका जस्तै शिक्षा मानव स्रोत विकास केन्द्र, पाठ्यक्रम विकास केन्द्र भनेर अप्सनमा दिन सक्छ है त। अब यो नीति तथा मापदण्ड निर्धारण गर्ने कसले हो त? मन्त्रालयले हो, मन्त्रालयले गर्ने अस्ति हैन। अब यसको मापदण्ड नीति अब के अरे चेन्ज गरिदियो, दुई विषय लागेकोलाई होइन सबै विषय लागेकोलाई एकचोटि पूरक परीक्षा दिन पाउने भनेर व्यवस्था गरिदियो। यो नीति मापदण्ड यताउता तलमाथि गर्ने कुराहरू चाहिँ मन्त्रालयको भूमिका हुन्छ, तपाईँले सोधिन सक्ने है। यो महत्त्वपूर्ण छ, प्रासमा सोधेको प्रश्न हो है यो पोइन्ट, त्यसैले यसलाई हाइलाइट गरेको छु मैले, यसले चाहिँ तपाईँले नोट गरिरहनुहोस्। नीति तथा मापदण्ड निर्धारण गर्ने कसको भूमिका हुन्छ? मन्त्रालय। अब तलका निर्देशन दिने त भइहाल्यो होइन, तलका आफूभन्दा तल्लो निकायलाई निर्देशन दिने त भइहाल्यो मन्त्रालय। अनि अर्को छ आवश्यक सहजीकरण तथा प्राविधिक सहयोग भन्ने छ। यहाँनिर हेर्नुहोस् त, प्राविधिक सहयोग भन्यो भने यो केन्द्रको भूमिका, केन्द्रीय निकायहरूको विभिन्न केन्द्रको भूमिका भनेर आउँछ। फेरि यहाँनिर तपाईँको तहगत कुरालाई पनि जोडेको छ कि प्रदेश, केन्द्र, स्थानीय भनेर पनि जोडेको छ। अब यहाँनिर अर्को के छ? अब योले शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कार्यान्वयनमा सहजीकरण गर्ने भनेको छ। अब यसले पनि गर्ने हो, तर प्राविधिक सहयोग कसले गर्छ भने केन्द्रले गर्छ है। अनि सहजीकरण गर्ने भइहाल्यो, त्यति महत्त्वपूर्ण अरू केही छैन। अब मैले फेरि अर्को पोइन्टमा गएँ है। बोर्डको भूमिका भनेको छ, हो यो बोर्ड भनेको चाहिँ जस्तै राष्ट्रिय परीक्षा बोर्ड छ नि होइन, राष्ट्रिय परीक्षा बोर्ड छ नि, बोर्ड भनेको राष्ट्रिय परीक्षा बोर्ड छ नि। अब यसले के गर्ने हो? विद्यार्थीको मूल्याङ्कनको लागि परीक्षा सञ्चालन, नतिजा प्रकाशन र प्रमाणीकरण गर्दा लेटर ग्रेडिङको कार्यान्वयन गर्ने काम कसले गर्दछ भनेर सोध्दैन है। विद्यालयमा चाहिँ विद्यालयले गर्ने हो, स्थानीयमा स्थानीयले गर्ने हो। यो सामान्यतया हेर्दाखेरि के हो त? कक्षा 11, 12 होइन, एसएससीको कसले गर्दछ त? सञ्चालन, नतिजा प्रकाशन र प्रमाणीकरण कसले गर्ने हो त? राष्ट्रिय परीक्षा बोर्डले गर्ने गर्दछ। त्यसरी है, यस पनि सोधिन सक्छ। अब यो अर्को एउटा महत्त्वपूर्ण कुरा छ, हेर्नुहोस्, शिक्षा विकास निर्देशनालय जुन चाहिँ प्रदेश अन्तर्गत रहन्छ हो, यसले के गर्छ हेर्नुहोस् त, लेटर ग्रेडिङको कार्यान्वयनमा सहजीकरण र अनुगमन गर्ने, सहजीकरण र अनुगमन गर्ने है। तल्लो निकायमा के छ कस्तो भइरहेछ छैन, माथिल्लो निकायले अनुगमन गर्दैन, प्रदेशभन्दा तलकोले है, प्रदेशले गर्ने भयो। त्यसपछि जिल्लाले पनि गर्छ होइन। अब यो निर्देशनालय जिल्ला पनि गर्न सक्छ, अन्य स्थानीयलाई पनि गर्ने हो होइन। अब यो जिल्लाले चाहिँ कार्यान्वयन भयो कि भएन भनेर यसले पनि अनुगमन गर्छ, विद्यार्थीलाई अभिमुखीकरण गर्ने, सहजीकरण गर्ने, अनुगमन गर्ने, कार्यान्वयन गर्ने। कार्यान्वयन गर्न त सबैले हो, मापदण्ड बनाउने केन्द्रले हो, तर चाहिँ सहजीकरण गर्ने कार्यान्वयन सबैले आउँछ, त्यसरी सोध्दैन है। विशेष गरी अब जस्तै शिक्षा विकास तथा निर्देशनालयको भूमिका के हो भन्ने सोधिन सक्छ है। के हो त? नीति मापदण्ड बनाउने, सहजीकरण र अनुगमन गर्ने, अभिमुखीकरण गर्ने, माथिका सबै भनेर अप्सनमा दिएला हो, त्यति बेला सम्झिनु पर्यो। शिक्षा विकास निर्देशनालयको भूमिका के त? सहजीकरण र अनुगमन हो, यी दुईटा मात्र। कार्यान्वयनमा सहजीकरण गर्ने र अनुगमन गर्ने, यति दुईटा सम्झिनुहोस् है त। अब शिक्षा विकास समन्वय इकाइको के हो त? अभिमुखीकरण। अभिमुखीकरण भनेर कुनमा छ? शिक्षा विकास समन्वय इकाइ, ठिक छ। अब विद्यालयको भूमिका, अब यहाँनिर अर्को महत्त्वपूर्ण छ, शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैमा यस पद्धतिको बारेमा जानकारी गराउने भूमिका कसको रहन्छ, कुन निकायको हो भनेर तल अप्सनमा दिन्छ। शिक्षा विकास समन्वय इकाइ, विद्यालय, शिक्षा विकास निर्देशनालय, शिक्षा मानव स्रोत विकास केन्द्र, शिक्षा मन्त्रालय जस्ता अप्सनहरू दिन सक्छ। अब यो भेरी इम्पोर्टेन्ट है। शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैमा यस पद्धतिको जानकारी गराउने भूमिका कसको? विद्यालयको हो, ठिक छ। यो महत्त्वपूर्ण पोइन्ट छ है, अन्य कुराहरू पनि छन् तर यो महत्त्वपूर्ण। क्लियर? ल अब प्रश्न उत्तरमा जानेछौँ हामी। अब हामी प्रश्न उत्तरमा के बुझ्नु भयो भने त्यति गाह्रो छैन है, मैले फेरि रिभिजन गराएँ थोरै यो पोइन्टलाई। नीति निर्माण गर्ने, यहाँ हाइलाइट गरेको हेर्नुहोस्, नीति तथा मापदण्ड गर्ने मन्त्रालयले, त्यसपछि आवश्यक सहज यहाँनिर अनि त्यसपछि केन्द्र भनेर भन्यो भने प्राविधिक सहयोग गर्ने भइहाल्यो। शिक्षा तथा मानव स्रोत विकास केन्द्रले कार्यान्वयन गर्ने हो, त्यति महत्त्वपूर्ण छैन। अनि यो बोर्डको भनेको चाहिँ सञ्चालन, नतिजा प्रमाणीकरण गर्ने भयो होइन। अनि विकास निर्देशनालयको के हो त हेर्नुहोस् त, विकास निर्देशनालयको के सहजीकरण र अनुगमन भयो। सहजीकरण र अनुगमन भनेर विकास निर्देशनालयमा आयो, शिक्षा विकासमा आयो। अनि त्यसपछि समुदाय इकाइले के गर्ने भयो? अभिमुखीकरण, विद्यार्थी अभिमुखीकरण, सहजीकरण र अनुगमन गर्छ। यो तिनवटा पोइन्ट हो हेर्ने, विशेष गरी अभिमुखीकरण हेर्ने, विद्यार्थी अभिमुखीकरण भनेर यो शिक्षा समन्वय इकाइमा आउँछ। त्यसपछि शिक्षक, विद्यार्थी, अभिभावक र सरकारवाला सबैमा यस पद्धतिको बारेमा जानकारी गराउने भूमिका कसको रहन्छ त? विद्यालयको रहन्छ। हो, यस्ता यी पोइन्टहरूलाई हेर्नु होला। सकभर यस्तो सोध्ने खालको, तपाईँले पनि हेर्दाखेरि बुझ्ने खालको र प्रश्न बनाउने खालको पोइन्ट कुन छ त्यही हेर्ने हो, आउने पनि त्यस्तै हो। ठिक छ, ठिक छ। के छ यसमा क्लियर हुनुहुन्छ? क्लियर हुनुहुन्छ या हुनुहुन्न? ल, क्लियर हुनुहुन्छ भने, तपाईँहरू क्लियर हुनुहुन्छ भने हामीसँग फेसबुक पेजमा जोडिनु भएका सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस्। म यसको आन्सर की लुकाउँछु, अनि तपाईँहरूलाई क्वेसन एन्सर गर्छु है त। ल, सबैजनाले एकचोटि सेयर गर्नुहोस् त। ल सबैजनाले। अब प्रश्न उत्तर, अब कस्ता प्रश्न आउँछन् त हामी प्रश्न हेर्छौँ। ल एकचोटि सबैजनाले लाइभलाई सेयर गर्नुहोस् र सर मैले सेयर गरेँ भनेर यसो कमेन्टमा लेख्नुहोस् त। ल, को को साथीहरूले धेरै माया गर्नुहुन्छ, नियमित रूपमा जोडिनुहुन्छ, नियमित रूपमा सेयर गर्नुहुन्छ, ल यसो कमेन्ट गर्नुहोस् त साथीहरू। ल ल रेडी हुनुहुन्छ नि है? एकैछिन है, यो की पोइन्ट की चाहिँ अलरेडी लगाएको रहेछ, त्यही भएर म मिलाउँदैछु। एकैछिन वेट गर्नुहोस् र लाइभमा यसो सेयर गरिदिनुहोस् है त। एकैछिन है, म मिलाउँदैछु यहाँ। ल रेडी। ल 20-22वटा प्रश्न भएछन्, 20वटा प्रश्न हामी फटाफट जाउँ, त्यसपछि हामी फेरि अन्य महत्त्वपूर्ण पोइन्टमा हामी छलफल गर्दै जानेछौँ। ल धेरैजनाले सेयर गर्नुभएको रहेछ, धन्यवाद सम्पूर्णलाई। ल क्वेसन नम्बर 1 को प्रश्न। ल क्वेसन नम्बर 1 को प्रश्न नबिगारिकन एन्सर भन्नुहोस्। क्वेसन नम्बर 1 को प्रश्न नबिगारिकन एन्सर है, बिगारेर एन्सर त हुँदैन, बिगारेको एन्सर चाहिँ हुँदै हुँदैन, नबिगारेको एन्सर हुनु। क ख ग घ ABCD 1 2 3। ल सबैजनाले कमेन्ट गर्नुहोस् क्वेसन नम्बर 1 को सही अप्सन के हो? लेटर ग्रेडिङ प्रणाली भन्नाले के बुझिन्छ? के बुझिन्छ साथीहरू भन्नुहोस् त। ल धेरैजनाको ए आन्सर आएको छ, स्पेसल क्लासमा जोडिनु भएको साथीहरूको ए आयो र फेसबुक पेजमा जोडिनु भएका साथीहरूको पनि ए नै आएको छ। हो, के हो त? यसको आन्सर पनि ए नै हो है। अथवा क, उपलब्धिलाई अक्षर समूहमा मूल्याङ्कन गर्ने प्रणाली नै लेटर ग्रेडिङ प्रणाली हो। ग्रेडिङ भनेको अक्षराङ्कन हैन, अक्षरमा लेख्ने। क्वेसन नम्बर 2, क्वेसन नम्बर 2 को एन्सर कमेन्ट गर्नु। लेटर ग्रेडिङ प्रणाली सिस्टमको सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? क्वेसन नम्बर 2। ल क्वेसन नम्बर 2 को आन्सर कमेन्ट गर्न। सर्वप्रथम प्रयोग गर्ने प्रोफेसर को हुन्? Mark W Drum, Hilda Taba, Smith Franklin. फटाफट कमेन्ट है, कमेन्ट चाहिँ एकदमै फास्ट। ल धेरैले मिलाउनु भएको छ। Mark W Drum. ल क्वेसन नम्बर 3 को प्रश्न, क्वेसन नम्बर 3, पूर्व निर्धारित मानक आधारमा विद्यार्थीहरूको वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? पूर्व निर्धारित मानक आधारमा मापदण्डमा विद्यार्थीहरूको के गर्ने त? विद्यार्थीको उपलब्धिको वर्गीकरण गर्ने हो होइन, प्रक्रियालाई के भनिन्छ? सापेक्षिक grade, grading, alternative, letter grading. Letter grading कुन? Which is correct answer?
कुन होला? यसो मिलाएर भन्नुहोस् है, मिलाएर भन्नुहोस् है त। ल यसमा झुकिनु भयो साथीहरू, के बी र डीमा झुकिनु भयो र? वर्गीकरण गर्ने प्रक्रियालाई के भनिन्छ? ए त होइन, सापेक्ष ग्रेड त के होला? ल यसको सही अप्सन पूर्व निर्धारित मानक आधारमा विद्यार्थीको उपलब्धि भने हल्का प्रश्न नमिले जस्तो पनि छ। सामान्यतया अब यो ग्रेडिङ अथवा ग्रेडिङ, लेटर ग्रेडिङ भन्न पनि मिल्यो होइन, यसको सही अप्सन घ भन्न पनि मिल्यो, तर यो हल्का क्वेसन पनि जिगज्याग छ, तपाईँ झुकिनु भयो है, अप्सन पनि जिगज्याग छ, यसलाई घ मान्नुहोस् है, यसको सही अप्सन उपयुक्त घ नै हुन्छ। प्रश्न हामी जहाँबाट छौँ त्यहीबाट हेर्दाखेरि त्यो भयो है। यो साथीहरूले ख भन्नुभएको छ, ख पनि मिल्छ, ग्रेडिङको यो हो होइन, तर विशेष गरी लेटर ग्रेडिङलाई उपयुक्त मानिने। अब क्वेसन नम्बर 5 को आन्सर, विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 ले कसले पारित गरेको हो त? यो कसले पारित गरेको साथीहरू? पारित कसले गर्यो? शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले, पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशकले, राष्ट्रिय परीक्षा बोर्डले, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले। कसले पारित गरेको? पारित गर्ने को हो त? राष्ट्रिय परीक्षा बोर्ड हो र? ए यसको बारेमा हेरेनौँ, ल सम्झना होला नि, यसो सम्झेर भन्नुहोस् न। ल कुन होला त? कन्फर्म भन्नुहोस् त, ल कन्फर्म भन्नुहोस् कुन होला? मन्त्रालय हो कि मूल्याङ्कन परिषद हो? कसले पारित गर्यो ल? पारित गर्ने र स्वीकृत गर्ने अलग होला है साथीहरू। स्वीकृति एउटाले गर्यो, पारित एउटाले गर्यो। ल त्यसो भए कुन हो ल कन्फर्म गर्नुहोस्। पारित र स्वीकृति फरक हो। ल धेरै झुक्किनु भयो त। मूल्याङ्कन परिषदले स्वीकृत गर्ने हो कि मन्त्रालयले स्वीकृत गर्ने हो ल भन्नुहोस् त? कसले हो स्वीकृत गर्ने अनि पारित कसले गराउने? तपाईँहरू धेरै क र घमा धेरै झुकिनु भयो, एकचोटि तपाईँलाई रिभिजन गराउँछु हेर्नुहोस्। ल हेर्नुहोस् यहाँनिर, ल यहाँनिर यो पोइन्ट हेर्नुहोस् त, मैले यसलाई रिभिजनमा जोडिनु होला, त्यही भएर पनि तपाईँ झुकिनु भयो। ल हेर्नुहोस् त, प्रयोग गर्नु भने सिफारिस गरेको, अनि यो कार्यविधि हेर्नुहोस् त, राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदबाट यो चाहिँ स्वीकृत गरेको होइन, स्वीकृत गरेको, ठिक छ। कसले स्वीकृत गरेको हेर्नुहोस् त, यो विद्यालय शिक्षामा अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि 2072 कसले स्वीकृत गरेको? अनि विद्यालय शिक्षा अक्षराङ्क पद्धति लागू गर्न पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको निर्णय कहिले भएको? कसले गर्यो? यहाँ मन्त्रालय भन्ने चाहिँ छैन, छ र कतै? कार्यविधि एउटा यो दुईटा फरक छ है, यहाँनिर हेर्नुहोस् त, 72 भनेको छ है, यहाँ 72 भनेको छ, प्रश्न हेर्नु न 72 भनेको छ नि त। अनि अर्को तपाईँ झुक्किने भनेको चाहिँ अर्को के छ भने यहाँबाट यहाँनिर हेर्नुहोस्, यहाँनिर के छ हेर्नुहोस् त, 2078 को लेटर ग्रेडिङ निर्देशिका, यो निर्देशिका चाहिँ मन्त्री परिषदको निर्णयबाट स्वीकृत भएको, मन्त्री भन्ने बित्तिकै अब स्वीकृत भएको चाहिँ यहाँ शिक्षा विज्ञान तथा मन्त्रालय भन्न मिल्यो होइन। अनि पाठ्यक्रम विकास केन्द्रले के गर्यो? तयार गर्यो। तयार कसले गर्यो? निर्देशिका चाहिँ पाठ्यक्रम विकास केन्द्रले तयार गरेर मन्त्री परिषदले स्वीकृत गरेको हो, शिक्षा मन्त्रालयले स्वीकृत गर्यो। तर हामीलाई के सोधेको छ प्रश्नले, यहाँनिर हेर्नु पर्यो। प्रश्नले के भनेको छ भने यो विद्यालय शिक्षामा यो अक्षराङ्क पद्धति कार्यान्वयन कार्यविधि भनेको छ। कार्यविधि 2072 कसले स्वीकृत गर्यो अथवा पारित गर्यो भने लगभग त्यही हो है। त्यो हो भने कसले होला त यसको एन्सर? कसले होला? कता गयो? 72 भनेको छ है, निर्देशिका र कार्यविधि फरक होला नि त। यसमा हेर्नु न 72। अब कुन भयो भन्नुहोस् त? क भन्नुहुन्छ कि घ भन्नुहुन्छ? क भन्नुहुन्छ कि घ भन्नुहुन्छ? यसको सही अप्सन हो क है। ठिक छ, क है।
ल मैले 6 नम्बर गरिनँ, यो डेटहरू त्यति सोध्दैन। स्तरीकृत अङ्क भन्नाले के बुझिन्छ? ल क्वेसन नम्बर 8 को एन्सर कमेन्ट गर्नुहोस्। 8 को स्तरीय अङ्क, स्तरीकृत अङ्क अथवा स्तरीय अङ्क भन्नाले के बुझिन्छ? अनुसाङ्कीय मान, साङ्ख्यिकीय मान, अक्षराङ्कन मान, सङ्ख्यात्मक मान। क्वेसन नम्बर 8 को आन्सर कमेन्ट गर्नुहोस्। ल यसको सही अप्सन हो अनुसाङ्ख्यिकीय मान भन्ने छ है। अनुसाङ्ख्यिकीय मान अथवा अनुसाङ्ख्यिकीय मान, यसको आन्सर उत्तर क। क्वेसन नम्बर 9। ल अब तपाईँको दिमाग कति घुमाउनुहुन्छ, यस्तो प्रश्नले घुमाउँछ। ल फास्ट फास्ट भन्नुहोस् है, एकदमै फ्याट्ट फास्ट भन्ने हो। एले स्तरीकृत अङ्क कति जनाउँछ? एले स्तरीकृत अङ्क कति जनाउँछ? बीले कति हो? 2.8 हो नि हैन, बीले 2.8 हो। अनि बी प्लसले 3.2 हो। अनि एले कति होला? 3.6 होला हैन। त्यसरी जोड्ने, चार चार जोड्दै जाने, 28 32 36 40 त हुने हैन, त्यसलाई पोइन्टमा भन्ने हो। ल यसको सही अप्सन उत्तर क्वेसन नम्बर 10, बी प्लसले स्तरीकृत अङ्क कति जनाउँछ? ल बी प्लसले स्तरीकृत अङ्क कति जनाउँदछ? क्वेसन नम्बर 10 को प्रश्न। ल फटाफट गरौँ है साथीहरू, धेरै प्रश्न छन्, विषयवस्तु अझै बाँकी छ हैन। ल यसको बी प्लस भनेको चाहिँ कति त? 3.2 है। ल मैले अर्को फरक खालको प्रश्न गरेँ। ल क्वेसन नम्बर 12 हेर्नुहोस्। क्वेसन नम्बर 12 को आन्सर कमेन्ट गर्नुहोस्। क्वेसन नम्बर 12 इम्पोर्टेन्ट इम्पोर्टेन्ट क्वेसनहरू यसो हेरौँ है त। ल क्वेसन नम्बर 12, अक्षराङ्कन पद्धति कार्यान्वयनको उद्देश्य तलका मध्ये कुन हो? कार्यविधि उद्देश्य कुन हो ल भन्नुहोस् त? क ख ग घ। क्वेसन नम्बर 12, अक्षराङ्कन पद्धति कार्यान्वयनको उद्देश्य कुन हो? कुन हो त? विद्यार्थीको सक्षमतालाई प्रमाणीकरण गर्ने, गर्छ गर्दैन? गर्छ नि। अनि 8वटा अक्षरगत सूचीकृत गर्ने, यो पनि हो। अनि शैक्षिक क्षेत्रलाई न्यूनीकरण गर्ने र शैक्षिक गुणस्तर प्रवर्धन गर्ने, यो पनि हो। त्यसो भए माथिका सबै, माथिका सबै है। इम्पोर्टेन्ट इम्पोर्टेन्ट हेरौँ है त साथीहरू। ल क्वेसन नम्बर 13 को प्रश्न। अब 13 को प्रश्न, अक्षराङ्कन पद्धतिमा शिक्षा तथा मानव स्रोत विकास केन्द्रको भूमिका तलका मध्ये कुन हो? सहजीकरण गर्ने, प्राविधिक चाहिँ गर्ने, प्राविधिक सहयोग गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने। मेन मुख्य पोइन्ट है, मुख्य पोइन्ट हेर्नु, मुख्य पोइन्ट हेर्नु होला है, मुख्य पोइन्ट गर्नु होला, हेर्नु होला जुन मैले हाइलाइट गरेको थिएँ। अरू सबै अरूमा पनि मिल्ला, तर एउटा मुख्य गरेर त्यो निकायमा पर्न सक्छ, पर्छ। त्यसो भए कुन होला ल भन्नुहोस् त? क्वेसन नम्बर 13 को आन्सर कुन हो? गुड, प्राविधिक सहयोग है। अब कार्यान्वयनमा सहजीकरण त सबैले गर्ने हो, तर प्राविधिक सहयोग भन्ने चाहिँ केन्द्र, यो मानव स्रोत विकास केन्द्रको। ल अर्को पोइन्ट आयो क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को एन्सर कमेन्ट गर्नुहोस् त। ल क्वेसन नम्बर 14, अक्षराङ्क पद्धतिमा राष्ट्रिय परीक्षा बोर्डको भूमिका तलका मध्ये कुन हो? सहजीकरण गर्ने, प्राप्ति गर्ने, कार्यान्वयन गर्ने, अनुगमन गर्ने। ल अब तपाईँ यहाँनिर पनि विश्लेषण गरेर आन्सर दिन सक्नुहुन्छ। कुन होला? हो, अनुगमन गर्ने भन्नुभयो। डी हो र? अनुगमन गर्ने हो र? यसले अनुगमन गर्ने हो र? त्यो त प्रदेश अन्तर्गतका तल्ला निकायहरूले हो नि होइन, प्रदेश समुना एकाइ कुनले हो? कार्यान्वयन गर्ने हो नि। राष्ट्रिय परीक्षा बोर्डले त कार्यान्वयन गर्ने, सञ्चालन गर्ने, प्रमाणीकरण गर्ने हो नि। कार्यान्वयन मुख्य भयो नि। यसको सही अप्सन उत्तर ग है, ग। ल क्वेसन नम्बर 15 को एन्सर। ल प्रश्न यसरी सोध्यो, के सोध्यो त हेर्नुहोस् त।
विद्यार्थी मूल्याङ्कनमा अक्षराङ्क पद्धतिको कार्यान्वयन गर्न आवश्यक सहजीकरण गर्ने भूमिका तलका मध्ये कुन निकायको हुन्छ? आवश्यक सहजीकरण गर्ने, आवश्यक सहजीकरण गर्ने कसको हुन्छ त? ल क्वेसन नम्बर 15 को एन्सर फास्ट, ल फ्याक्ट गर्नुहोस्। ल ल आवश्यक सहजीकरण गर्ने कसको हो त? ग है, शिक्षा विकास समन्वय इकाइ ग। ल क्वेसन नम्बर 16, कतिवटा श्रेणी निर्धारण गरेको छ? कतिवटा श्रेणी निर्धारण गरेको छ? माध्यमिक शिक्षा भन्छ, विद्यालय शिक्षालाई माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा पनि भन्छ नि होइन? माध्यमिक शिक्षा हो नि त, विद्यालय शिक्षा माध्यमिक तहसम्म छ नि त। माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा अक्षराङ्क पद्धतिमा कतिवटा श्रेणी निर्धारण गरेको छ? विद्यालय शिक्षा भनेको माध्यमिक शिक्षा भनेको त्यही हो, एसएससी 11 12 होइन, तिनीहरूमा पनि तपाईँ कतिवटा श्रेणी निर्धारण गरेको छ त अहिले वर्तमान अवस्थामा कति छ? पहिलो कुरा छोड्नुहोस्, अहिले कुरा हेर्नुहोस्, 8वटा है। कतिवटा त? 8वटा। 8 नम्बरमा कुन पर्छ? नन ग्रेड हो। ल क्वेसन नम्बर 17, ल यसरी सोध्यो ल प्रश्न, अक्षराङ्कन पद्धतिमा 90 र 100 भन्दा माथि अङ्क ल्याउनेलाई के भन्ने? 90 र 100 भन्दा माथि। ल सबैले ए भन्नुहुन्छ त, अप्सन भन्नुभएको कि एन्सर भन्नुभएको? अप्सन भन्नुभएको कि एन्सर भन्नुभएको भन्नुहोस् त। अप्सन हो, अप्सन। ल ठिक छ, ठिक छ। फेरि ए भन्दाखेरि यहाँ ए छ भनेर यसको सही अप्सन क है, ए प्लस। 90 र 100 भन्दा माथि आएको छ भने ए प्लस। क्वेसन नम्बर 18 हेरौँ। ल यो पनि तपाईँले मिलाउनुहुन्छ। ल 19 को हेरौँ न, 19 को हेरौँ, 19 को 19। ल 35 र 100 भन्दा माथि र 40 भन्दा कम आयो भने के भन्ने त? C, C plus, D plus, D. ल एक दुईजनाले त बिगार्नुहुन्छ ल पक्कै यो। ल 19 को हेरौँ है, 19 को हेरौँ। ल ल सी र डी सिडी भन्ने आयो नि त, सिडी सिडी भन्ने पनि आयो, ल सी भन्ने पनि आयो। डी प्लस भन्ने छैन है अहिलेको, पहिला थियो डी प्लस हटाइसक्यो, ई पनि थियो हटायो होइन। अहिले यहाँ के छ? डी। यो भनेको 35 र 100 भन्दा माथि भनेको यो के हो त? यो कुन हो? यसको व्याख्या के हुन्छ साथीहरू भन्नुहोस् त मलाई, यसको व्याख्या के हुन्छ? यसको व्याख्या के हुन्छ ल भन्नुहोस् त। 7 नम्बरमा पर्ने ओइ भिजेस अब, ओइ भिजेस अब बी ब, बेसिक हुन्छ नि होइन, आधारभूत हो, बेसिक। यसको सही अप्सन डी। ल तपाईहरुले प्रश्न फटाफट मिलाउनु भएको छ, यो व्याख्या गरी। क्वेसन नम्बर 21 हेर्नुहोस्, क्वेसन नम्बर 21 को हेर्नुहोस् त। ल माध्यमिक शिक्षा उत्तीर्णमा ए प्लस आयो, के भनी व्याख्या गर्ने? ए भनी आउँदा के भनेर व्याख्या गर्ने? ए भनी आउँदा के भनेर व्याख्या गर्ने त? सर्वोत्तम हो, सर्वोत्तम भनेको आउटस्ट्यान्डिङ, सर्वोत्तम आउटस्ट्यान्डिङ है। अनि एक्सलेन्ट भनेको कति त? ए। अनि यो के? बी प्लस। अनि गुड फर ब्याड भनेको बी है, हो नि है। यो ए हो, यो के भयो त? ए प्लस हो, ठिक छ। ओई भिजे, भिजे भनेको भिजी हो है, भिजी भिजी यसो मिलाएको। ल अब डी श्रेणीलाई केले व्याख्या गरेको छ भन्नुहोस् त। डी श्रेणीलाई केले व्याख्या गरेको छ भनेर यसरी पनि सोध्दैला प्रश्न। डी श्रेणीलाई के भनी व्याख्या गरिन्छ? Basic, average, very good, above average, कुन होला? डी श्रेणीलाई केले व्याख्या गरेको छ त? बेसिक, ठिक छ। ल क्वेसन नम्बर 23 लास्ट प्रश्न। ल एनजीलाई एनजी श्रेणीलाई के भनी व्याख्या गरेको छ? एनजी श्रेणी हे आइदिएला फेरि हैन, यो आएर फेरि बिगार्ने भयो। एनजी श्रेणीलाई के भनी व्याख्या गरिन्छ? एनजी श्रेणीलाई नन ग्रेडेड है, नन ग्रेडेड भनेर है, अवर्गीकृत। ल अब तपाईँले मिलाउनु हुन्छ होला नि है साथीहरू, के छ? कन्फर्म छ नि? कन्फर्म छ नि? हामी अब अर्को टपिकमा जान्छौँ। के छ? यो टपिकबाट सोधिहाल्यो भने, हामीलाई लक्की प्रश्न परिहाल्यो भने के छ? एउटा प्रश्न पाक्छ त, दुई अङ्क आउँछ त, दुई अङ्क आउँछ भने अब हामीलाई 23वटा 24वटा मिलाउन बाँकी। कन्फर्म हो। यसबाट सोध्ने भनेको योभन्दा फरक विषयवस्तु छँदै छैन, कहाँबाट सोधोस्? कि त अक्षराङ्क भन्नेको त विश्लेषणात्मक तरिकाले भाषाको सोध्ने हो, यो भन्नाले के बुझिन्छ, यसको फाइदा के हो, यसको सीमितता के हो भनेर सोध्ने हो, कि त यस्तै कुराहरू सोध्ने। यसो डेटहरूलाई पनि यसो हेर्नु होला, डेट पनि फेरि सोधिदिन सक्छ। ल ठिक छ, सकिन्छ सर भन्नुभयो। ल फेरि मैले तपाईँलाई रिक्वेस्ट गरेँ, हामीसँग जतिजना जोडिनु भएको छ एकचोटि सबैजनाले लाइभलाई सेयर गर्नुहोस्। म फेरि अर्को पोइन्टलाई रेडी बनाउँछु है। अब एकदमै फेरि अर्को पोइन्ट पनि छ, अक्षराङ्कन पद्धति सिद्धियो, एउटा अर्को पोइन्ट पनि छ एकदमै भेरी इम्पोर्टेन्ट, विद्यालय तहमा गरिने र मूल्याङ्कन र तिनीको व्यवस्थापन भन्ने पनि छ, त्यो भेरी इम्पोर्टेन्ट छ। ल सबैजनाले एकचोटि लाइभलाई सेयर गरिदिनुहोस् त। ल 300 जना जोडिनु भएको छ, एक एक एउटा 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 सेयर गरिदिनुहोस्, एउटा एउटा विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहोस्। यसो फेसबुक बुस्ट पनि हुन्छ, रिभ्यूमा जान्छ होइन, धेरैजना जोडिनुहुन्छ, त्यही त हो नि। ल तपाईँहरू सबैजनाले एकचोटि सेयर गरिदिनुहोस् त। ल सबैजना साथीहरूले। सजिला संसार आँखा चिम्लेर आउने हो, यो पटक त थाई मास्टर बन्ने हो भन्नुभयो, शुभकामना हो। त्यस्तो आँट लिनै पर्छ कि, आँट नलिएर हुन्छ? ए सर माविको रिजल्ट हेर्दाखेरि ज्वरो आइरहेछ भन्नुभएको छ कोही साथीहरूले। माविको रिजल्ट हेरेर ज्वरो आउने हो त, हामी नि मावि हो होइन, मावि गयो, past is past, past is past, के मावि सिद्धियो छोडिदिनुहोस्, निमावि हो, निमावि जसरी पनि मावि लाइसेन्स निकालेर पनि केही छैन, निमावि निकालेर प्रावि निमाविमा नाम निकाल्नु छ। थाई शिक्षक निमावि प्राविको भन्नु छ पहिलोपटक है, निकाल्नु भएकोलाई त शुभकामना होइन। माविको तयारी गर्ने, निमाविको तयारी गर्ने, मङ्सिर 1 गतेबाट हाम्रो तयारी कक्षा सुरु हुँदैछ, शिक्षक सेवाको स्पेसल क्लास सुरु हुँदैछ, जोडिने तयारी गर्ने। र अब हामी निमाविको चिन्ता गर्ने हो, मावि यस्तो भयो उस्तो भयो भनेर प्याट उ गर्ने होइन, त्यो चिन्ता लिने होइन है। ल धेरैजनाले सेयर गर्नुभयो त, के छ, को कोले गर्नुभयो? ल सेयर गर्नुभयो नि, सेयर गर्न कन्जुसाइ नगरौँ न साथीहरू। सर फ्री क्लास पढाइदिनुहोस् भन्ने, सेयर पनि नगर्ने, सेयर त गर्नु पऱ्यो नि, कहिलेकाहीँ तपाईँहरूसँग यसो सहजीकरणमा हामी जोडिएका हुन्छौँ, सेयर त गरिदिनुहोस्। ल ल मैले अब चाहिँ विद्यालय शिक्षामा विद्यालयमा यो मूल्याङ्कन, विभिन्न मूल्याङ्कन गरेका छन्, विद्यालय तहमा गरिने मूल्याङ्कन र तिनको व्यवस्थापन कसरी भएको छ त भन्ने यो टपिक पनि छ। यो टपिकबाट पनि हामीलाई अस्ति सोधेको हेर्नुहोस् हो, निरन्तर मूल्याङ्कन भन्नाले के बुझिन्छ, यसको विशेषता, यसको फाइदा, यसको महत्त्व भनेर सोधेको हो नि मागमा पनि, हो कि होइन? ल हेर्नुहोस् है साथीहरू, हेर्नुहोस् यो तालिकालाई यसो हेर्नु होला, मैले धेरै व्याख्या केही गरिनँ, यसो स्क्रिनसट गर्नुहोस् है, यसमा व्याख्या गर्नुपर्ने केही छैन, जे छ त्यो कुराहरू यसो सर हेर्नु होला है त। ल त्यसपछि म गएँ निरन्तर मूल्याङ्कन सम्बन्धीकै पोइन्टमा। ल निरन्तर मूल्याङ्कन अन्तर्गत चाहिँ यहाँनिर हेर्नुहोस् त, अब यस्तो छ, निरन्तर मूल्याङ्कन 8मा जाँदाखेरि स्थानीय तहले गर्ने हो, स्थानीय तहले आन्तरिक र आवधिक कुरा ठ्याक्कै जोडिहाल्यो होइन। त्यसैले कक्षा 1 देखि 7 सम्मलाई निरन्तर विद्यार्थी मूल्याङ्कन कार्यान्वयनमा ल्याएको थियो भनेर चाहिँ भनिन्छ। अहिले त आन्तरिक र बाह्य भइसक्यो, कक्षा 1 3 त पूर्ण निरन्तर छ, पूर्ण आन्तरिक छ भन्ने कुरा जोडिदिएको छ होइन। त्यसैले पूर्ण निरन्तर भनेर सोधेको खण्डमा 1-3 है, अनि अब निरन्तर मूल्याङ्कन भनेको खण्डमा 1-7 छ भने उपयुक्त 1-7 नै हो है। आधारभूत तह भन्यो भने आधारभूत तह भयो है। अब यहाँनिर तपाईँको अर्को के छ भने पहिला 60 यो 40 थियो है, अहिले यो छैन, यसलाई चाहिँ त्यति घोकिरहनु पर्दैन है, यो महत्त्वपूर्ण छैन, किनभने यो अहिले आन्तरिक र बाह्य छ, 50-50 छ, पहिला 60-40 यताउता थियो, त्यो छोडिदिनुहोस्। तर यहाँनिर हामीलाई यो सोध्न सक्छ, यो निरन्तर मूल्याङ्कन प्रणालीको कार्यान्वयन अवस्था, अहिलेको कार्यान्वयन अवस्था के छ भने कक्षा 1-3 भनेको 100% क्यासमा हुने, निरन्तर हुने, क्यास भनेको कन्टिन्युस एसेसमेन्ट सिस्टम है, फुल फर्म के हो भनेर सोध्दैला। अनि 4 देखि 5 सम्म 50% निरन्तर विद्यार्थी मूल्याङ्कन, यसलाई आन्तरिक भनिन्छ होइन। अनि 50% चाहिँ आवधिक अथवा बाह्य मूल्याङ्कन हुने भन्ने कुरा छ है। यसरी चाहिँ 100 अङ्क गर्ने। अनि 6-8 को पनि त्यही हो, 6-8 को त्यही हो। अहिले 9-10 को कति छ भन्नुहोस् त ल, 9 देखि 10 को कति छ, कति आन्तरिक कति बाह्य, ल भन्नुहोस् त 9-10 को कति छ ल, कसले फास्ट कमेन्ट भन्नुहुन्छ? 9-10 को कस्तो छ? माविको भन्दा क्वेसन सजिलै आउने हो, तर हाम्रो क्षमता कम भएर चाहिँ उत्तर सजिलो चाहिँ दिन्नौँ क्या हामीले, उपयुक्त आन्सर दिन्नौँ, क्षमता अनुसार भर्नुपर्छ। ल 25-75 भन्नुभएको छ गोविन्द साई, ल गोविन्द चङ साई सरले, अनि हिमाल पुन 75-25 भन्नुभएको छ। त्यो 25 भनेको आन्तरिक, 75 भनेको चाहिँ बाह्य है। माविको तुलनामा निमाविको तुलनात्मक रूपमा सजिलै दिइरहेको हुन्छ, तर हाम्रो के हुन्छ भने नतिजा के अरे उसमा यो निमावि तयारी गर्ने साथीहरू के हुनुहुन्छ भने हल्का न्यू हुनुहुन्छ अथवा बढी ज्ञानभन्दा पनि अलि अनुभवभन्दा पनि होइन, नयाँ प्रवेशी नवप्रवेशी शिक्षकको लागि तयारी गर्ने खालका हुनुहुन्छ होइन। त्यसैले चाहिँ राम्रोसँग तयारी गर्ने र क्षमता बढी भएकाले चाहिँ ठ्याक्कै दिइहाल्यो हुन्छ, त्यो गाह्रो नराम्रो भन्ने हुँदैन। क्वेसन आउने यही हुन्, विषयवस्तु यही हो, सबै कुरा यही हो होइन। प्रश्न नराम्रो भन्ने हुँदैन, गाह्रो आउने बित्तिकै नराम्रो भन्न मिलेन होइन। पढेकै हुन्, आउँछन्, पढेकै कुराबाट आउँछन्, नपढेकै भनेर आउँदैन। तर प्रश्न घुमाएर आउने, त्यो प्रश्न गर्ने घुमाएर आएको प्रश्नको पनि विश्लेषण गरेर सही उत्तर दिने तपाईँको क्षमता, तपाईँले गर्नुभयो कि भएन, डेभलप गर्नुभयो कि भएन, तपाईँमा भर पर्ने हो है। कसैको लागि सबै सजिलो होला नि, अस्ति भन्नुभयो 48वटा मिलाएर आयो सर भन्नुभयो, भाइमा एकजना साथीले पास अघि नै भनिसक्नुभयो, पास भयो सर भन्नुभयो, 50मा 48 मिलायो भन्नुभयो। शिक्षक सेवा आयोगमा पनि 50मा 48 मिलाएका पनि थिए साथीहरू, गत वर्ष मिलाए, शिक्षक सेवा पनि 50मा 48 मिलाउने पनि हुनुहुन्छ। त्यो के हो त भने आफूमा क्षमताको कुरा हो है, तर हामीले 25 मिलाउनै पर्यो। अब यहाँनिर के मापदण्ड छन् होइन विभिन्न, अब कसरी गरिन्छ त निरन्तर मूल्याङ्कन भन्ने हेर्नुहोस् त, प्रयोगात्मक कार्य, परियोजना कार्यहरू, कक्षा सहभागिता कुराहरू हुन्छ, सिकाइ सम्बन्धन सृजनात्मक कार्यहरू हुन्छ होइन, कक्षा कार्य हुन्छ, उपलब्धि परीक्षा कुराहरू हुन्छ, अनि सिकाइ व्यवहारमा आएको परिवर्तन के छ कस्तो छ, यी कुराहरू अनुसार आवश्यक थप मापदण्डहरू पनि थप्न मिल्ने होइन। यसले तोकेको चाहिँ 6वटा छन् र आवश्यक थप पनि राख्न सक्ने भन्ने कुरा पनि छ है त, यसको मापदण्डका कुराहरू। अनि अब यो एउटा मापदण्ड एकदमै महत्त्वपूर्ण छ है, यसलाई पनि यसो स्क्रिनसट गर्नु होला। पहिला यो निरन्तर मूल्याङ्कन श्रेणीलाई 1, 5 र 6, 7 को यसरी चाहिँ क ख ग श्रेणीमा पनि छुट्याउने थियो के है। अहिले त यो ग्रेडिङ अक्षराङ्कमा आयो, पहिलाको अक्षर भनेको यस्तो थियो हेर्नुहोस्, 70देखि 100% आयो भने क श्रेणी, 40देखि 69 आयो भने ख श्रेणी, र 40% भन्दा यदि कम आयो भने त्यो असफल भएको भने चाहिँ त्यसलाई चाहिँ ग श्रेणी भनेर राखिन्थ्यो हेर्नुहोस् है। 6, 7 को कस्तो थियो भने 80 भन्दा माथि भने क, अनि 60 भन्दा माथि आयो, 60देखि 79सम्म आयो भने ख, 40देखि 79सम्म आयो भने 59सम्म आयो भने ग भनेर थियो। त्यति महत्त्वपूर्ण चाहिँ छैन है यो डाटा त्यति, यो विषयवस्तु त्यति महत्त्वपूर्ण छैन, यो चाहिँ छैन है। तर हामीलाई यसबाट आउने भनेको भाषिक नै हो। अब आउँछ मुख्य गरी निरन्तर मूल्याङ्कनको पोइन्ट। अब हेर्नुहोस् यहाँनिर निरन्तर मूल्याङ्कन, निरन्तर मूल्याङ्कनको लागि अब राम्रोसँग बुझ्नुपर्ने के हो त। क्यास भनेको चाहिँ कन्टिन्युस एसेसमेन्ट सिस्टम, निरन्तर नियमित रूपमा हुने मूल्याङ्कन नै के हो त निरन्तर विद्यार्थी मूल्याङ्कन। हिजो हामीले जोडेका थियौँ हो, यो निरन्तर विद्यार्थी मूल्याङ्कन मूल्याङ्कनको कुन प्रकारसँग सम्बन्धित छ ल भन्नुहोस् त, कुन प्रकारसँग सम्बन्धित छ निरन्तर विद्यार्थी मूल्याङ्कन है, मूल्याङ्कनका कुन प्रकारसँग सम्बन्धित छ ल भनिदिनुहोस् त है च्याटमा, कुन मूल्याङ्कनसँग सम्बन्धित छ, कुन प्रकारसँग हो? गुड, निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ हो।
हामीले त्यहाँ जोडेका थियौँ, निरन्तर मूल्याङ्कन निर्माणात्मक मूल्याङ्कनसँग सम्बन्धित छ। ठिक छ, निरन्तर रूपमा गरिने अनि यसमा विद्यार्थीलाई तत्कालै आवश्यक सुझाव गर्ने, सुधार कार्य गर्ने, थप सहयोग गर्ने भएकाले यसलाई उपचारात्मक शिक्षण सिकाइ पनि अपनाइने पनि गरिन्छ यसमा है। निरन्तर मूल्याङ्कनमा निदानात्मक मूल्याङ्कन गरिन्छ होइन, निदानात्मक शिक्षण सिकाइ गरिन्छ, उपचारात्मक गरिन्छ, निर्माणात्मक गरिन्छ, सुधार गर्ने हो, निरन्तर गरिराख्ने हो, नियमित रूपमा गरिने हो है। अब यस्तो गर्यो भने के हुन्छ हेर्नुहोस् त, के हुन्छ यो पोइन्टलाई हेर्नुहोस्। शिक्षामा गरेको लगानी खेर जान नदिने, नियमित रूपमा गर्यो भने विद्यार्थी वास्तवमा फेल हुँदैन नि त होइन, नियमित रूपमा गरिरहेको छ है, के त खेर जाँदैन, फेल भएन अथवा असफल भयो भने त खेर गएन होइन। शैक्षिक क्षति पनि पूर्ण गर्न नदिन र शैक्षिक क्षति चाहिँ पूर्ण गर्न नदिन होइन, अथवा निरन्तर रूपमा मूल्याङ्कनको आवश्यकता पर्दछ र यही शैक्षिक क्षतिलाई न्यून गर्ने यसको मुख्य उद्देश्य भनेको चाहिँ शैक्षिक क्षति न्यून गर्ने हो। निरन्तर मूल्याङ्कन गरिराख्ने, निरन्तर मूल्याङ्कनबाट पास फेल छुट्याउने र जसले गर्दाखेरि चाहिँ के हुने त शैक्षिक क्षति चाहिँ के हुने त न्यून गर्ने, कम गर्ने। अनि शिक्षण सिकाइ क्रियाकलापसँगै विद्यार्थीहरूमा उपलब्धि सिकाइको उपलब्धिको निरन्तर रूपमा गरिने मूल्याङ्कन नै निरन्तर मूल्याङ्कन हो भनेर यहाँ व्याख्या गरेको छ। अब यहाँनिर तपाईँलाई के पोइन्ट आइदिन सक्छ यहाँनिर, जस्तै हेर्नुहोस् त, यो निरन्तर मूल्याङ्कन कहिलेबाट सुरुवात भयो हेर्नुहोस् त। मूल्याङ्कन प्रणाली, यो निरन्तर मूल्याङ्कन प्रणाली चाहिँ शैक्षिक सत्र 2063 सालबाट कक्षा 1 मा लागू भयो हेर्नुहोस् है। आधारभूत तह कक्षा 6 मा कन्टिन्यू गरेर होइन, 63, 64, 65 गएर कक्षा 6 मा गएर 70 मा लागू भयो, 7 मा चाहिँ 71 मा लागू भयो है। त्यसपछि ठ्याक्कै फेरि स्थानीय तह अन्तर्गत चाहिँ आवधिक परीक्षा र आन्तरिक परीक्षा कुराहरूलाई जोड्यो। अनि त्यसपछि यो चाहिँ के थियो भने 50% पूर्णाङ्क निरन्तर मूल्याङ्कनमा लागू हुने गरी अगाडि बढ्यो। अब यसको मुख्य उद्देश्य तपाईँले यहाँनिर यति सम्झिनुहोस्, अब यति धेरै जे जति पढे पनि यति हेर्नु पर्यो, यति बुझेकै हुनु पर्यो। के त यस प्रणालीको मुख्य उद्देश्य के हो? यसको स्क्रिनसट गरेर राख्नुहोस्, यसलाई पछि नोट गर्नु होला। मुख्य उद्देश्य के हो त? शिक्षण सिकाइ क्रियाकलापसँगै विद्यार्थीहरूको सिकाइ स्तर पत्ता लगाई कम सिकाइ उपलब्धि, हेर्नुहोस् है, कम सिकाइ उपलब्धि भएका विद्यार्थीका लागि सुधारात्मक शिक्षण वा व्यक्तिगत रूपमा विशेष ध्यान दिई सिक्न प्रोत्साहन गर्नु नै यसको मुख्य उद्देश्य हो। निरन्तर रूपमा के गर्ने, सिकाइ स्तर पत्ता लगाउने, के छ गल्ती, के त्रुटि छ, किन सिकेन, कस्ता के, सम्पूर्ण कुराहरू निर्माणात्मक रूपमा सुधार गर्दै जाने, मूल्याङ्कन गर्दै जाने, सुधारात्मक गर्दै जाने र सुधार शिक्षण र व्यक्तिगत रूपमा के गर्ने त विशेष ध्यान दिई सिक्नको लागि प्रोत्साहन गर्ने नै हो है। यसलाई चाहिँ मुख्य उद्देश्यको रूपमा जोड दिएको छ। त्यस्तै रूपमा वातावरण सिर्जना गर्ने पनि हो। यसलाई हामीलाई यसबाट पनि तपाईँको निरन्तर मूल्याङ्कनको फाइदा के हो होइन, बेफाइदा के हो, यसो घुमाएर पनि प्रश्न हामीलाई सोधिन सक्छ। ल जस्तै हेर्नुहोस् त, प्रश्न छन् है, अझै प्रश्न छ, हामी अभ्यास गर्छौँ। अब यहाँनिर के छ हेर्नुहोस् त, निरन्तर चलिरहने प्रक्रियाका रूपमा रहन्छ यो, निरन्तर चलिरहने भयो होइन। वास्तविक अवस्थाको पहिचान हुन्छ होइन, पाठ्यक्रमले तोकेका कुन कुन सक्षमता प्रदर्शन गर्न सक्षम छन् र कुन कुरामा कुन समस्या छ भन्ने कुराको अवस्थाको आधारमा प्रत्येक विद्यार्थीलाई सक्दो सिकाइ सहयोग चाहिँ यसमा गरिन्छ। हेर्नुहोस् त, पाठ्यक्रमले के के कुराहरू, के के सक्षमताहरू, के के उद्देश्यहरू तोकेको छ, के के प्राप्त भयो, के भएन भन्ने कुराको चाहिँ के गर्छ यसले चाहिँ त्यो चाहिँ खोजी नीति गर्ने होइन, जुनमा समस्या छ त्यसमा समस्या हुनुको आधार के हो त भन्ने पत्ता लगाई सक्दो सहयोग गर्ने हो नि त है। अब यसमा चाहिँ अब ज्ञानात्मक पक्ष, व्यवहारगत पक्ष, सिप, अभिवृद्धि यिनीहरूलाई चाहिँ मूल्याङ्कन केन्द्रित गरेको छ होइन, व्यवहारगत रूपमा जोडेको छ। यो नै हो साथीहरू। अब यो डर, त्रास, भय जस्ता निरुत्साहित गर्ने नै हो यसको काम होइन। पास फेल नहुने, अब सबै पास हुने भन्ने कुरा पनि यसले जोड दिएको होइन, फेल नहुने भनेर। ल अब मुख्य उद्देश्य माथि जे जति हामीले पढेका छौँ, व्याख्या गऱ्यौँ, यी सबै मुख्य उद्देश्यमा छन्। जस्तै हेर्नुहोस् त, वैधता र विश्वसनीयतामा सुधार गर्ने हो, निरन्तर र सहजतापूर्वक गर्ने हो, विद्यार्थीलाई सुधारात्मक शिक्षण प्रदान गर्ने हो, ज्ञान सिप व्यवहारमा दिगो रूपमा स्थापित गराउने हो होइन, विद्यार्थीको सिकाइ प्रभावकारी र कार्यव्यवहारमा सहयोग गर्ने हो, अनि सिकाइ मूल्याङ्कनको वातावरण बनाउने हो। यस्ता कुराहरू चाहिँ हुन्। अब सामान्य हामी बुझिहाल्छौँ निरन्तर भनेको के हो त भन्दा है त। आवश्यकता महत्त्व भनेको पनि त्यही नैहरू नै हुन्, त्यस्तो गाह्रो छैन है।
अब यहाँनिर अर्को एउटा महत्त्वपूर्ण कुरा अस्ति हामीलाई आयोगमा पनि सोधेको र शिक्षक सेवा लाइसेन्समा पनि सोधिरहनु पर्ने, सोध्न सक्ने महत्त्वपूर्ण कुरा के हो भने आधारभूत तह कक्षा 1-3 मा विद्यार्थी मूल्याङ्कन विधि तथा प्रक्रिया के हो त भन्ने कुराले जोड दिन्छ है। यहाँनिर हेर्नुहोस्, मैले यहाँनिर पोइन्टेड गरेँ। कार्यसञ्चिका फाइल, कक्षा 1-3 मा कार्यसञ्चिका फाइल तयार गरेको हुन्छ है। कार्यसञ्चिका भनेको के हो त? पोर्टफोलियो भन्छ नि होइन। प्रत्येक विद्यार्थीको कार्यसञ्चिका व्यवस्थित गरिराख्नुपर्छ है। के गरेर कार्यसञ्चिका, जसलाई हामी पोर्टफोलियो भन्छौँ। यसमा के के हुन्छ त? कक्षा कार्य, परियोजना कार्य, उपलब्धि परीक्षा, विद्यार्थीहरूले होइन विभिन्न किसिमका कुराहरू, व्यावहारिक अवलोकन भयो, हाजिरी, यस्ता सबै कुराहरूको माध्यमलाई अदावधि गराइराख्ने, नयाँ कुराहरू थप्दै जाने, ती कुराहरूलाई चाहिँ कार्यसञ्चिकाको फाइल निर्माण गरेको हुन्छ। यसरी चाहिँ के हुन्छ त? कक्षा 1-3 मा चाहिँ के भइरहेको छ? विद्यार्थी मूल्याङ्कन गरेको छ। यो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले भनेको है। अब यहाँनिर अर्को महत्त्वपूर्ण पोइन्ट छ, हेर्नुहोस्। यो तहमा गृह कार्य अनिवार्य नगरी कक्षा कार्यमा नै बढी जोड दिनुपर्छ। कक्षा कार्यमा जोड दिने है, गृह कार्य नदिई कक्षा कार्यमा नै बढी जोड दिने भनेको कक्षा 1 देखि 3 सम्म है। कुन तहमा सबैभन्दा बढी गृह कार्यलाई अनिवार्य नगरी कक्षा कार्यलाई फोकस दिने, कक्षा कार्यलाई नै बढी जोड दिने कुन तहमा उपयुक्त होला भनेर पनि सोध्ने होला। कक्षा कार्यलाई बढी दिने होइन, वर्क बुक अथवा कार्यपुस्तिकाको प्रयोगमा ल्याउने, कार्यपुस्तिका होइन, वर्क बुक भनेर हो, त्यो पनि कक्षा 1-3 को लागि हो है। अब तपाईँलाई यहाँ मूल्याङ्कनका तरिकाहरूबाट अस्ति यहाँबाट नै आएको थियो प्रश्नहरू, यहाँनिर हेर्नुहोस् त के के तरिका हुन् भनेर। निरन्तर विद्यार्थी मूल्याङ्कनका तरिकाहरू कक्षा सहभागिता भयो होइन, लिखित तथा मौखिक कार्यहरू भयो, परियोजना र प्रयोगात्मक कार्य भयो, अनि विद्यार्थीका कार्यहरूको प्रदर्शन भयो, अवलोकन होइन, घटनावृत्ति अभिलेख, छोटो परीक्षा, अभिभावकको प्रतिक्रिया, स्व र सहपाठी मूल्याङ्कन, यस्ता विभिन्न तरिकालेबाट निरन्तर विद्यार्थी मूल्याङ्कन गर्न सकिन्छ। तपाईँलाई प्रश्नले सोध्दा निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने तरिका तलका मध्ये कुन उपयुक्त छ छैन होइन, कक्षा 1-3 को लागि कुन उपयुक्त छ, कुन हो होइन, हो भनेको अवस्थामा माथिका सबै भनेर पनि दिन सक्ने सम्भावना बढी हुन्छ है। जस्तै साधनहरू, यी चाहिँ तरिका हुन् है साथीहरू, तरिका हुन्। अस्ति प्राविको परीक्षामा एकदमै के भएको त विवादित प्रश्न भएको, अवलोकन भनेको छ, कुनै साथीहरूले कुनैले अवलोकन भन्ने, कुनैले रुजु सूची भन्ने, के अरे रुब्रिक्स भन्ने, कसैले मौखिक भन्ने। यो अवलोकन भनेको तरिका हो, तर प्रश्नले के सोधेको थियो? साधन भनेर सोधेको। हेर्नु होला, साधन भनेको हो, त्यो अवलोकनभित्र यो रुब्रिक्स पर्छ। यदि निरन्तर विद्यार्थी मूल्याङ्कन गर्ने तरिका कुन हो भनेको अवस्थामा अवलोकन हो होइन, सहपाठी मूल्याङ्कनमा अवलोकन गरेर गर्न सकिने भन्ने छ होइन, सहपाठी मूल्याङ्कनमा अवलोकन पर्छ हो, त्यो तरिका हो। तर साधन भनेको अवस्थामा रुजु सूची होइन, साधन त तपाईँले प्रयोग गरेर छुट्याउन सक्ने हो नि त, रुब्रिक्स, श्रेणी मापन, मौखिक प्रश्न होइन, अनि फारम, घटना, सरविदेशी सामग्री, यिनीहरू के हुन् त साधन हुन्। साधन र तरिकामा छुट्याउन सक्नुपर्छ है। अब रुब्रिक्स के हो त? त्यो मापदण्ड हो, त्यसको एउटा साधन हो। ल, विद्यार्थीलाई तपाईँको सहपाठी मूल्याङ्कन गर्दा उसले गरेका व्यवहार सबै उत्कृष्ट मापदण्ड हो, त जे छ सबै कुरा लेखिदिएको हुन्छ होइन। यदि यस्तो भएको तपाईँले देख्नुभयो मूल्याङ्कन अवलोकन गर्दै गर्दा होइन, सहपाठी मूल्याङ्कन गर्दै गर्दा तपाईँले यो कुरा देख्नुभयो भने त्यसमा टिक लगाउनु त हो नि, 4 नम्बर हो कि 5 नम्बर हो कि कति दिनुहुन्छ, मापदण्ड अनुसार जे छ त्यसमा टिक लगाउँदै जाने। रुजु सूची त्यही हो, सूची गर्ने हो होइन, श्रेणीमा पनि त्यही हो, अङ्कमा टिक लगाउने कति अङ्क भन्ने होइन, त्यही हो नि। त्यसरी यो चाहिँ के हुन्छ, साधन हो। तरिका होइन, निरन्तर विद्यार्थी मूल्याङ्कन गर्नको लागि प्रयोग गर्ने साधन र तरिकामा फरक चाहिँ यो चाहिँ बुझ्नु होला, ठिक छ। यो भेरी इम्पोर्टेन्ट, फेरि सोधिन सक्छ। यो सहपाठी मूल्याङ्कन अन्तर्गत रुजु यो रुब्रिक्स यिनीहरू चाहिँ गणित विषयको लागि भनेको अवस्थामा रुब्रिक्स नै महत्त्वपूर्ण हुन्छ है। यी कुराहरूलाई हेर्नु होला। ल, एउटा अन्तिम पोइन्ट छ, अब अन्तिम पोइन्टमा छ है, त्यसपछि क्वेसन एन्सरमा जान्छु, फेरि सकेसम्म अर्को पोइन्टलाई पनि जोड्न सक्छौँ। अब यहाँनिर हेर्नुहोस्, विद्यार्थी उपलब्धि स्तर र त्यसको सामान्य व्याख्या भनेको छ। यो भेरी इम्पोर्टेन्ट, यसबाट शिक्षक सेवा आयोगमा सोधिसक्यो प्रश्न, शिक्षक सेवा आयोगमा सोधेको, माथिकोबाट पनि सोधेको, यो तरिकाबाट पनि सोधेको छ, आयोगले सोधिसकेको छ। यसबाट पनि एउटा प्रश्न सोधेको, निमाविमा सोधेको, 2078 समथिङ 78-79 सोधेको है। अब यहाँनिर हेर्नुहोस्, उपलब्धि स्तर कतिवटा छ? चारवटा छ। एउटा उपलब्धि स्तर कमजोर भन्ने छ, एउटा सामान्य भन्नेको छ, एउटा राम्रो छ, एउटा उच्च छ। हेर्नुहोस् कति हुन् कति हुन् है। लेटर ग्रेडिङको फेरि अर्कै छ, यहाँ फेरि अर्कै छ, कता अर्कै छ, कता अर्कै छ, तनाव कति पढ्ने हो, तर पढ्नु त पर्यो। हेर्नुहोस् त, उपलब्धि स्तर कति त? कमजोर, सामान्य, राम्रो र उच्च। त्यति कतिवटा छन् भनेर यस्तो तरिकाले सोध्दैन। तपाईँलाई भनेको चाहिँ जस्तै यो व्याख्या दिन्छ है, यो व्याख्या दिएर कति अङ्क दिने, उपलब्धि स्तरको व्याख्या कसरी गरिने, उपलब्धि स्तर कुन हुन्छ भनेर चाहिँ सोध्न सक्छ है। जस्तै हेर्नुहोस् त, यसको मापन भनेको 1 अङ्क दिनु हो, यो अङ्क हो है। 1 अङ्क, 2 3 4, अथवा तपाईँले सम्झिनुहोस् 1 2 3 4 भनेर सम्झिनुहोस् है। कन्टिन्यू। 1 नम्बरमा कुन छ? 1 नम्बर भनेको 1 अङ्क प्रदान गर्ने। अब 1 अङ्क कसलाई प्रदान गरिन्छ भने जसलाई हेर्नुहोस् है, क्यू पोइन्टमा हेर्नुहोस्, मुख्य सिकाइ उपलब्धि हासिल गर्न नसकेको। अब मुख्य सिकाइ उपलब्धि जुन हो त्यो हासिलै गर्न सकेन भने त त्यसलाई के 4 नम्बर दिएर हुन्छ? चारवटा तहमा 4 नम्बर दिएर त भएन, 1 नम्बर दिनु पर्यो। सबैभन्दा कम जुन सिक्नुपर्ने मुख्य सिकाइ उपलब्धि हासिल गर्नुपर्ने त्यो नै गर्न सकेन होइन। अब सबै जसोको लागि अथवा सबै सिकाइको लागि सुधारात्मक सिकाइ आवश्यक भएको, सुधारात्मक कक्षा आवश्यक भएको अथवा सुधारात्मक सिकाइ आवश्यक भएको हो, त्यसलाई कति दिन्छ अङ्क? 1 अङ्क दिन्छ। त्यो भनेको कमजोर हो। त्यो विद्यार्थी के हो त? कमजोर हो। ठिक छ, यो निरन्तर मूल्याङ्कनको यसरी व्याख्या गरेको छ, कमजोर हो। ठिक छ, कमजोरलाई 1 अङ्क दिन्छ, जसले के हुन्छ मुख्य सिकाइ उपलब्धि हासिलै गर्दै नगरेको र आवश्यक सुधारात्मक सिकाइ चाहिँ रहेको, सुधारात्मक सिकाइ कक्षा चाहिँ आवश्यक रहेको भन्ने भयो है त। अर्को 2 अङ्क कसलाई दिने त? 2 अङ्क चाहिँ आशंक रूपमा माथि चाहिँ हासिल गर्दै नगरेको, तल चाहिँ आशंक रूपमा के आधा आधा चाहिँ हासिल गरेको, मुख्य सिकाइ उपलब्धि आधी आधा आधा होइन, के आधा आशंक भनेको के अंश चाहिँ हासिल गरेको तर सुधारात्मक सिकाइ आवश्यक चाहिँ भएको, अझै सुधारात्मक कक्षा अथवा सुधारात्मक सिकाइ चाहिँ आवश्यक रहेको हो, त्यसलाई चाहिँ 2 नम्बर दिने, जसलाई हामी सामान्य बेसिक भन्छौँ। के भन्छौँ? बेसिक अथवा सामान्य भनेर व्याख्या गर्छौँ है। त्यसै गरी अर्को के छ? 3 नम्बर निरन्तर मूल्याङ्कन अन्तर्गत है। 3 नम्बर भनेर कसलाई दिने? 3 अङ्क मुख्य सिकाइ उपलब्धि हासिल गरेको, जुन मुख्य सिकाइ उपलब्धि छ, तोकेको छ, ती सिकाइ उपलब्धि हासिल गरेको छ भने त्यसलाई 3 अङ्क। ठिक छ, त्यसलाई हामी के भन्ने? राम्रो भन्ने, प्रोफिसेन्ट भनेर भन्छ, जसलाई हामी राम्रो भन्छौँ नेपालीमा। ठिक छ, र अब 4 अङ्क कसलाई दिने त भने मुख्य सिकाइ उपलब्धि हासिल गरेर माथिल्लो स्तरको उपलब्धि हासिल पनि गरेको छ। कुनै कुनै विद्यार्थी त्यस्तो हुन्छ नि होइन, कक्षा 8मा पढिरहेको छ तर कक्षा 8 को त उसले जानेको छ, तर कक्षा 9 का कुराहरू पनि उसले राम्रोसँग गर्न सक्ने पनि हुन्छ हो, त्यसलाई हामीले 4 अङ्क दिने। त्यो भनेको एक्स्ट्रा अर्डिनरी भएको के है, आउटस्ट्यान्डिङ भएको, माथिल्लो लेभल भएको हो, त्यसलाई के भन्ने? माथिल्लो स्तर उपलब्धि हासिल गरेकोलाई 4 अङ्क, जसलाई हामी उच्च एडभान्स भनेर भन्छौँ। तपाईँले सम्झिनु पर्यो, सबैभन्दा कम 1 2 3 4 जान्छ होइन, कमजोर, सामान्य, राम्रो, उच्च। 1 कसलाई दिने हो त? मुख्य सिकाइ उपलब्धि हासिल गर्दै नगरेको अथवा गर्न नसकेको सबै जसो सिकाइ उपलब्धिका लागि सुधारात्मक सिकाइ आवश्यक भयो। त्यसपछि आशिङ्ग, त्यसपछि उपलब्धि हासिल, त्यसपछि माथिल्लो उपलब्धि हासिल। ठिक छ, यसरी सम्झिनु होला। यसलाई पनि तपाईँको इक्जाममा आउन सक्ने महत्त्वपूर्ण पोइन्ट हो है, किनभने आयोगले सोधिरहेको छ, शिक्षक सहायकको लागि सोध्ने, निमाको लागि नसोध्ने भन्ने हुँदैन। त्यसैले सोधिरहेको पोइन्टबाट यसो हेर्नु पर्यो। अब 4-5 मा यो रेजल्ट आउने यताउता थियो यो होइन, अब यसो हेर्नु होला यी मापदण्ड कुराहरू। अब यो सूत्र पनि छ, रेजा प्रतिशत निकाल्ने सूत्र कसरी हो भन्ने कुरा छ है। अब हामी प्रश्न उत्तरमा जान्छौँ। हेर्नुहोस् त, रेजा प्रतिशत निकाल्ने सूत्र कस्तो रहेछ त? पहिला रेजा छ, अहिले यो छैन होइन, निरन्तर पद्धतिमा हो, निरन्तरमा। अब हेर्नुहोस् त, विद्यार्थीले पाएको जम्मा रेजा अपन जम्मा पढाइ भएको पाठ सङ्ख्या इन्टु 3 इन्टु 100। त्यो सूत्र यसो लेखिराख्नुहोस्, फेरि फ्याट्ट सोध्दैला। यो कता बिनीतर्फ है कता सोधेको प्रश्न हो है, बिनीतर्फ सोधेको प्रश्न, यसलाई यसो हेर्नु होला, रेजा निकाल्ने। अब हामी प्रश्न उत्तरमा जान्छौँ। रेडी हुनुहुन्छ? के छ भन्नुहोस् त, के छ यो माथि कुराहरू यसो सरेर बुझ्नुभयो भने यो मुख्यलाई बढी टाइम दिएको छु, त्यसै टाइम नै नदिने त त्यति महत्त्वपूर्णै कुराहरू छैन भने त के दिने त? निरन्तर मूल्याङ्कन भनेको बुझ्नुभयो होला, त्यसका फाइदा के हो, महत्त्व के हो, के यसका होइन विशेषता हुन् भन्ने सामान्यतया हामी बुझिहाल्छौँ, गाह्रो छैन।
अस्ति माईमा पनि त्यही त आएको नि, सजिलै आएको थियो है। ल क्वेसन नम्बर 2 को प्रश्न, 1 को प्रश्नमा ल एकैछिन कमेन्ट गरौँ यसलाई, कतिवटा प्रश्न छन्। ल 10 मिनटमा भ्याउँ, त्यसपछि बाँकी रहेको आज सिद्ध्याउने भनेर ठिक छ, भोलि हामी कम्प्लिट गरौँला। अर्को एउटा टपिक पनि बाँकी छ नि मूल्याङ्कनको, त्यो क्वेसनहरू पनि भोलि गर्छौँ हामी। ल क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नु सम्पूर्ण साथीहरू। ल क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस् त। ल सबैजना साथीहरूले क्वेसन नम्बर 1 को आन्सर कमेन्ट गर्नुहोस्। कुन कक्षामा 50% आवधिक मूल्याङ्कन हुन्छ? साथीहरू धन्न मैले पढाएकै हुँ, रोगेश सरले पढाएर फेरि मैले पढाएर फेरि पढाउँदा पढाउँदा पनि फेरि उल्टो उल्टो उत्तर दिएर पनि के भन्ने हो, तपाईँको नामै अगाडि यहाँ लेखेर राखिदिनु, क्लासबाट हटाइदिनु। के गर्ने हो साथीहरू? 50% आवधिक बाह्य मूल्याङ्कन हुने भनेको के भन्ने साथीहरू? कक्षा 1 देखि 3 सम्म के हुन्छ? कक्षा 1 देखि 3 सम्म के हुन्छ? पूर्ण निरन्तर 100% हुँदैन, पूर्ण निरन्तर हुन्छ कि हुँदैन? यो 100% नै के हुन्छ? 100% नै पूर्ण निरन्तर हुन्छ कि आवधिक बाह्य त हुँदै हुँदैन, यो सबै आन्तरिक नै हुन्छ, पूर्ण निरन्तर हुन्छ। अनि कसरी सी सी भन्ने, कसरी क क भन्ने, ए भन्ने, सी भन्ने साथीहरूलाई के भन्ने हो? ल बुझ्नुहोस् त, एकचोटि तपाईँ आफै विश्लेषण, आफै तपाईँको पश्चाताप लिनु, पश्चाताप अथवा आफै मूल्याङ्कन गर्नु, आत्ममूल्याङ्कन गर्नुहोस्। यो प्रश्न अहिले रिभिजन गर्दा पनि तपाईँले मिलाउनु भएन भने इक्जामको हालत के होला त नि, है? गाह्रो छ। त्यसो भए आन्सर कुन भयो? घ भयो। यो त 100% हो, यो चाहिँ 4 देखि 8 सम्म चाहिँ 50-50। ल क्वेसन नम्बर 2 को प्रश्न, यो हामीले के मापदण्ड हेरेका थियौँ? यो आधारभूत शिक्षा पाठ्यक्रम 2069, अहिले त हाम्रो राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आइसक्यो होइन। योभन्दा पहिलाको यो मापदण्डले निरन्तर मूल्याङ्कन, अहिले त हाम्रो निर्देशिका आयो होइन, अक्षराङ्कनका कुराहरूलाई जोडिदिएको छ। पहिला निरन्तर मूल्याङ्कन कुरा थियो। यसमा मापदण्ड के भनेको छ भने यसको सही अप्सन धेरैले मिलाउनु भएको छ, 6+ अनि आवश्यकता अनुसार थप्न मिल्ने है त। ल अनि यो 2069 ले है यो पुरानो श्रेणी निरन्तर मूल्याङ्कनको कुराहरू जोडिरहेको छु, यसमा नझुकिनु होला। प्रश्नले के भनेको छ त्यो पनि हेर्नु होला नि साथीहरू है। कोही प्रश्नले के भनेको 2069 भनेको छ कि निर्देशिका अक्षराङ्कन निर्देशिका भनेको छ कि के भनेको छ त्यसलाई हेर्नु होला। अब यहाँ क श्रेणी भनेको छ, अहिले त क श्रेणी भन्ने त छैन होइन। क श्रेणी छ भने है, क श्रेणी छ भने कसलाई भन्ने त 80 र 100 भन्दा माथि, यो 90 भन्दा त छैन होइन, यो त छ त छैन, 95 पनि छैन, कति त 80% र 100 भन्दा माथिलाई क भन्ने गरिन्छ। चाँडोसम्म है त। ल यो तपाईँ बुझिहाल्नुहुन्छ। ल क्वेसन नम्बर यस्तो मुख्य मुख्य हेरौँ है साथीहरू, मुख्य मुख्य हेरौँ, यो नसोध्ला यस्तो कुराहरू, निरन्तरबाट निरन्तर कुराहरू यसो व्याख्या सोधिन सक्छ। केही महत्त्वपूर्ण हेरौँ है त। ल यो हेरौँ न, निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य तलका मध्ये कुन हो? ल क्वेसन नम्बर 17 को हेरौँ, क्वेसन नम्बर 17 को हेरौँ त। ल निरन्तर मूल्याङ्कन प्रणालीको मुख्य उद्देश्य तलका मध्ये कुन हो? यस्तै भाषागत कुराहरू नै सोध्छ है, अस्ति माईमा पनि यस्तै यस्तै सोधेको थियो होइन। निरन्तर मूल्याङ्कनको उद्देश्य, फाइदा, महत्त्व, विशेषता, कुन उपयुक्त छ कुन होइन, यस्तै कुराहरू सोध्छ। त्यसको लागि निरन्तर मूल्याङ्कन भनेको के हो त भन्ने कुरा राम्रोसँग बुझ्यो भने सबै आन्सर मिलाउन सक्छ। त्यसको उद्देश्यले बुझाइहाल्छ। उद्देश्य के हो त? विद्यार्थीको स्तर निर्धारण गर्ने हो कि विद्यार्थीहरूको बिचैमा कक्षा छोड्ने दर कम गर्ने हो कि विद्यार्थीको क्षमता प्रणाली गर्नु हो कि माथिको कुनै पनि होइन।
प्रमाणीकरण हो है, प्रमाणीकरण गर्नु कुन हो त? मुख्य उद्देश्य भनेको चाहिँ यो निरन्तर, अहिले त छैन, निरन्तर मूल्याङ्कन भनेको चाहिँ मुख्य उद्देश्य भनेको विद्यार्थीहरू बिचैमा कक्षा छोड्ने दर कम गर्नु हो साथी, यो हो मुख्य उद्देश्य। यसले निरन्तर मूल्याङ्कन गर्छ नि, विद्यार्थीलाई निरन्तर सुधारात्मक गरिरहन्छ, नजाने कुराहरू सिकाउने, सहजीकरण गर्ने, सिकाइ गर्ने, विद्यार्थीलाई प्रोत्साहन गराउने, निरन्तर मूल्याङ्कन गर्ने, पास फेलको लागि चाहिँ हटाउने, त्यो सन्तासबाट हटाउने, जसले गर्दा विद्यार्थीहरू के हुन्छन् त बिचैमा छोड्ने दर त कम हुन्छ नि, ए भयो भन्ने किसिमको त हुँदैन, म त फेल हुने, म छोड्छु भन्ने किसिमको हुँदैन नि त। त्यसैले सी उपयुक्त भएन त, मुख्य उद्देश्य यही हो है। ल क्वेसन नम्बर 18 को एन्सर कमेन्ट गर्नुहोस् ल। क्वेसन नम्बर 18 को ल, क्वेसन नम्बर 18 को एन्सर यसो हेर्नुहोस् त ल। यहाँ ग है, यहाँनिर बी भएर रहेछ, यहाँनिर ग है, ग भनेको यहाँ जे अप्सन छ यहाँ ग हेर्नुहोस्, ख तल रहेछ, ग रहेछ। ल क्वेसन नम्बर 18 को एन्सर कमेन्ट गर्नुहोस् त। क्वेसन नम्बर 18, क्वेसन नम्बर 18, विद्यालयले लिने व्यवस्था छैन, कुनको हो त? कक्षा 8 को है। कक्षा 8 को कसले लिन्छ साथीहरू भन्नुहोस् त? कक्षा 8 को सञ्चालन व्यवस्थापन र प्रमाणीकरण कसले गर्छ? विद्यालयले गर्छ कि कसले गर्छ भन्नुहोस् त? कसले गर्ने हो? कसले गर्ने हो? स्थानीय तहले गर्ने है। ठिक छ, स्थानीय तहले। ल क्वेसन नम्बर 19 को प्रश्न, स्थानीय सरकारले कुन तहको अन्तिम परीक्षा लिने व्यवस्था छ? ल स्थानीय तहले कुन तहको अन्तिम परीक्षा लिने व्यवस्था छ? स्थानीय तहले, स्थानीय सरकारले कुन तहको अन्तिम परीक्षा लिने हो त? माध्यमिक तहको। बी भन्नुभएको साथीहरू, ए भन्नुभएको छ, के हो कि तपाईँहरू भर्खरै भर्खरै जोडिनु भएका साथीहरू जिरो नै हुनुहुन्छ क्या? कमान्डो कक्षामा सबै कुरा हुन्छ भनेर अन्तिममा मात्र जोडिनु भयो क्या? त्यसरी गाह्रो हुन्छ है तपाईँहरूलाई। अनि फेरि पढेर पढेर हिमालय एकाडेमी पढेर नामै निस्किएन भन्नु होला फेरि। मेहनत गर्नुहोस् भएन यस्तो तरिकाले। भर्खरै माथि कक्षा 8 भनेको छु, अनि फेरि तपाईँले प्राथमिक तह माध्यमिक तह भनेर अप्सन लेख्नुहुन्छ। आधारभूत तहको अन्तिम परीक्षा भनेको कक्षा 8, अन्तिम भनेको चाहिँ आधारभूत तहको अन्तिम कक्षा भनेको कक्षा 8 हो। कक्षा 8 को अन्तिम परीक्षा लिने व्यवस्था छ। ल त्यसरी हुँदैन है, मेहनत गर्नु, मेहनत गर्नु। यो उल्टो उल्टो आफै जानी जानी लेख्नुहुन्छ। प्रदेश सरकारले लिन सक्ने परीक्षा तलका मध्ये कुन हो? प्रदेश सरकारले कुन हो त? कक्षा 10 को है। कक्षा 12 को प्रमाणीकरण कुन तहबाट हुन्छ? प्रदेश स्थानीय सङ्घ। ल क्वेसन नम्बर 21, क्वेसन नम्बर 21। ल धेरैजनाले मिलाउनु भएको छ यसको सँग है। ल ल यहाँनिर एन्सर देखिहाल्यो होइन। विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण कसले गर्ने रे? विद्यालयमा लिने प्रमाणीकरण कसले गर्ने? प्रहरीले गर्ने है। विद्यालय तहमा लिने परीक्षाको प्रमाणीकरण कसले गर्ने? प्रहरीले गर्ने। तयार कसले गर्छ ल भन्नुहोस् त? तयार कसले गर्ने हो? विद्यालय तहमा लिने परीक्षा प्रणालीको परीक्षाको हैन तयार गर्ने, जाँच गर्ने कसले हो त? शिक्षकले, टिचर सम्बन्धित विषय शिक्षक अथवा शिक्षकले गर्ने भनेर है त। प्रमाणीकरण चाहिँ नतिजाको प्रमाणीकरण गर्ने चाहिँ प्रहरीले गर्ने। ल सफलताको शुभकामना। यति नै आज मैले गरेँ। भोलि हामी आज यति गऱ्यो है, ठ्याक्कैको टाइम पनि भयो। भोलि हामी चाहिँ यो परीक्षा सम्बन्धी विशेष विषयवस्तुलाई भोलिको सेसनमा जोड्छु। मैले तपाईँहरूलाई आज या भोलि बिहान तपाईँलाई केही अनलाइन टेस्टका लिङ्कहरू म सिस्टममा राखिदिन्छु है। अनलाइन टेस्टका लिङ्कहरू चाहिँ तपाईँहरूलाई केही अनलाइन टेस्टका लिङ्कहरू राखिदिन्छु, त्यसको आन्सर हेर्न पनि मिल्छ, यसो हेर्नुहोला, प्र्याक्टिस गर्नुहोला, ठिक छ। हेर्ने प्र्याक्टिस गर्ने। अब विषयवस्तु यही हो, तपाईँले नोट गरिरहनु सक्नुभएको छ। अब धेरै नोट गर्छु म, अझै नोट गर्छु, अझै नोट गर्ने काम चाहिँ सिद्धि हो। अब तपाईँको रिभिजन, त्यो नोटलाई हेर्ने, रिभिजन गर्ने, के के की पोइन्ट बनाउने हो है, की पोइन्ट बनाउने दुईटा तरिकाले नोट गर्ने हो कि एउटा पूर्ण रूपमा नोट गराउने हो भनेको टिचरले पढाउनु भएका अथवा विषयवस्तुलाई राम्रोसँग जोडेर नोट बनाउने हो। अनि त्यसपछि त्यो नोट बनाइसकेपछि आफूले बनाएको नोटबाट के की पोइन्ट बनाएर एउटा सूत्रमाला एउटा के गर्ने त, एउटा की पोइन्ट गरेर चाहिँ तपाईँले एउटा सानो नोट अलगै बनाउनु। त्यो सानो नोट भनेको तपाईँले अन्तिम अन्तिममा रिभिजन गरेर राख्ने, कहिलेकाहीँ यसो त्यसलाई सर हेर्ने होइन, सर हेर्दाखेरि होइन, एक पान्ना हेर्दाखेरि एक युनिटको सबै विषयवस्तु यसो सम्झिन सक्ने कि त्यस्तो किसिमको एउटा की पोइन्ट राखेर एउटा नोट त्यस्तो बनाउनु पर्छ। एउटा नोट कसरी हो त, समग्र रूपमा विषयवस्तुले मागेको कुराहरू सबै जोडेको एउटा नोट बनाउने, त्यो नोटलाई विश्लेषण गरेर संक्षिप्त रूपमा त तपाईँले के गर्ने त, की पोइन्ट बनाउने, जुन की पोइन्ट तपाईँको एउटा युनिटको दुईटा पान्ना दुईटा पेजभन्दा बढी हुनु भएन। सर हेर्ने बित्तिकै यो हो भन्ने किसिमको तपाईँलाई याद दिलाउनको लागि त्यस्तो बनाउनु। अब भनेको त्यो बनाएर मात्र हेर्ने हो कि, त्यो बनाएर हेर्ने, ठिक छ। ल आजको क्लास मैले यति नै जोडेँ र जतिजना हाम्रो फेसबुक पेजमा जोडिनु भएको छ साथीहरू र हाम्रो स्पेसल सेसनमा जोडिनु भएको छ, अब शिक्षक सेवा आयोगको तयारी कक्षामा पनि हाम्रो अब मङ्सिर 1 गते या 2 गतेबाट शिक्षक सेवा आयोगको तयारी कक्षा पनि सुरु हुन्छ होइन। तपाईँहरू कमान्डो कक्षा तथा शिक्षक सेवाको तयारी कक्षामा जोडिन चाहनुहुन्छ, निरन्तर रूपमा क्लासमा सहभागी हुनुहुन्छ भने तपाईँ यो 98 19 17 29 87, 19 17 29 87 को वाट्सएप नम्बर अथवा फोन पनि गर्न सक्नुहुन्छ। तपाईँले कल गर्नुहोला 98 19 17 29 87 है, वाट्सएपमा मेसेज गर्नुहोस्। तपाईँ नियमित रूपमा शिक्षक सेवा आयोगको तयारी कक्षा हाम्रो मङ्सिर 1 गते या 2 गतेबाट सुरु हुँदैछ। अब लाइसेन्सको तयारी क्लास हाम्रो निरन्तर रूपमा रहन्छ। अब लाइसेन्सको कमान्डो कक्षामा रेकर्डेड भिडियो सबै कुरा छन् है, रेकर्डेड भिडियो, नोट, एभ्रिथिङ सबै छन्। मजाले आफ्नो टाइम मिलाएर, समय मिलाएर गहन अध्ययन चाहिँ यसो गर्नुहोस् होइन, मैले भनेअनुसार गर्नुहोस्, तपाईँ मजाले सफल चाहिँ नहुने कुरा भएन, 100% भइन्छ अनि आयोगको तयारी गरिन्छ है त। ल जतिजना जोडिनु भएको छ सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। भोलि हामी पुनः 8 बजेबाट कन्टिन्यू जोडिनेछौँ, 7 बजेदेखि कन्टिन्यू हुन्छ है। हस्, सबैजनालाई शुभरात्रि, गुड।